हुन्छ, जय मसीह। सबैजना आराम हुनुहुन्छ? हजुर, ओके, सुनिँदै छैन है आराम व्यक्तिहरूको आवाज। ओके, प्रभुलाई धन्यवाद भएको होस्, हामी यसरी फेरि पनि यो दिनमा प्रभुको निम्ति उपस्थित हुन सक्यौँ अनि प्रभुलाई नै आदर भएको होस्। आज हाम्रो त्यो पछाडिको घडी बिग्रेको रहेछ, तपाईँहरू चाहिँ पछाडि फर्केर नहेर्दा नि हुन्छ आज चाहिँ है, त्यो घडी बिग्रेछ, त्यही कारणले गर्दाखेरि। आजको यो सङ्गतिमा चाहिँ विशेष गरी म प्रार्थनाको विषयमा बताउन गइरहेको छु र अवश्य पनि हैन दुईवटा कुराहरू चाहिँ मण्डलीले अभ्यास गरेको हुन्छ हैन, त्यहाँनिर धेरै कुराहरू मण्डलीले अभ्यास गर्छन् र तीमध्ये हैन दुईवटा कुरामा चाहिँ एकदमै थोरै मानिसहरूको जमात भएको हामी देख्दछौँ। पहिलो कुरा चाहिँ सुसमाचार प्रचारको निम्ति हैन, हिजो हामी सुसमाचार प्रचारमा जाँदै थियौँ, मुस्किलले 7-8 जना मात्रै हामी थियौँ हैन, धेरैमा 7-8 जना थियौँ। अनि दोस्रो कुरा भनेको चाहिँ प्रार्थना सङ्गति, अनि योमा पनि हैन अत्यन्तै विश्वासीहरूको हैन जमघट चाहिँ एकदमै कम हुन्छ हैन, अरू सङ्गतिमा भन्दा चाहिँ अनि प्रार्थना सङ्गति र सुसमाचारमा चाहिँ अत्यन्तै कम हुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो सङ्गतिमा चाहिँ जब तपाईँहरूले यो वचनलाई ध्यान दिएर सुन्नुहुन्छ अनि तपाईँहरूले चाहिँ हैन आज नै तपाईँहरूले निर्णय गर्न सक्नुहुन्छ कि म चाहिँ अब प्रार्थनामा आफैले उपलब्ध गराउँछु, म चाहिँ हैन मेरो व्यक्तिगत प्रार्थना पनि म सँगै गर्छु र सँगै हैन म मण्डलीमा पनि प्रार्थनाको निम्ति उपस्थित हुन्छु। अनि तपाईँहरू गिल्टी फिल नगर्नुहोस् हैन, हुन्छ यो हामी शरीरमा जिउँदाखेरि हैन कहिले कहिले यस्तो कुराहरू हुन्छ, तर हैन जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरको वचनलाई यो मेरो निम्ति हो भनेर जब हामी स्वीकार गर्छौँ अनि हामी त्यो कुराहरूलाई हाम्रो जीवनमा हैन वास्तविकता बनाउँछौँ। आमेन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आज एउटा डरलाग्दो विषय म तपाईँहरूलाई बताउँदैको छु हैन, डरलाग्दो कुरा सुरुमै भनेर म चाहिँ सुरु गर्छु। यदि तपाईँ र मैले प्रार्थना गर्दैनौँ भने तपाईँ र मैले पाप गरिरहेका छौँ। बुझ्नुभयो? एउटा विश्वासीले प्रार्थना गर्दैन भने उसले चाहिँ पाप गरेको छ। सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्यो होला हैन, तर वास्तवमै हो। परमेश्वरले के भन्नुहुन्छ? प्रार्थना गर, यसरी प्रार्थना गर, निरन्तर प्रार्थना गर। अनि एकछिन प्रार्थना गरे सिद्धि होइन, तर निरन्तर प्रार्थना गर। आज प्रार्थना गर, भोलि प्रार्थना गर, पर्सि प्रार्थना गर, हैन प्रार्थना गर भनेर उहाँले सिकाउनु भयो। तर यदि हामी प्रार्थना गर्दैनौँ भने हामीले चाहिँ पाप गरिरहेका छौँ। जब परमेश्वरले आदम र हव्वालाई बगैँचामा बनाउनु भयो, आदम र हव्वालाई बगैँचामा बनाइसकेपछि परमेश्वरले असल र खराबको ज्ञान दिने बोटबाट नखाऊ भनेर उहाँले भन्नुभयो हैन। आदम र हव्वाले के गरे? अब परमेश्वरले जे भन्नुभएको थियो त्यसको नकारात्मक तरिकाले उनीहरू गए, त्यसको विरुद्धमा गए। जे कुरा परमेश्वरले भन्नुहुन्छ त्यो नगर्नु पनि के हो? पाप हो हैन। परमेश्वरले प्रार्थना गर भन्नुहुन्छ, हामी प्रार्थना गर्दैनौँ भने के हो? त्यो पाप हो। त्यस कारणले गर्दाखेरि हैन आजको सन्देशलाई तपाईँहरूले सुन्नुहुन्छ भने पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पदले भने जस्तै हैन हामी चाहिँ आफ्नो पाप र अपराधलाई स्वीकार गर्छौँ परमेश्वरको चरणमा आएर, र हामी फेरि पुनर्स्थापना हुन्छौँ, हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, हामी परमेश्वरसँग सङ्गति गर्छौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। लुकाको पुस्तक 11 अध्याय हजुरहरूले पल्टाउन सक्नुहुन्छ। लुका 11 अध्याय, हामी यसको एउटा मात्रै पदलाई हामी पढ्दैछौँ। लुका 11 को ओके, तपाईँहरूसँग बाइबल छ भने भन्ने म विश्वास गर्छु, किनकि विश्वासीसँग बाइबल भएन भने अवश्य पनि कुरान त हुँदैन होला हैन। लुका 11 को 1 पदमा यसरी लेखेको छ, अनि यस्तो भयो, कुनै एउटा ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँ थामिनु भएपछि उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जसरी यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाए। आमेन। यहाँनिर येशू ख्रीष्टको चेलाहरूले चाहिँ जब येशू ख्रीष्ट काहीँ प्रार्थना गरिराख्नु भएको थियो, उहाँ आफ्नो पितासँग प्रार्थनामा उहाँले समय बिताइराख्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ जब येशू ख्रीष्ट आफ्नो प्रार्थना गरिसकेपछि उहाँ चाहिँ थामिनु भयो। अनि त्यसपछि चाहिँ उहाँका चेलाहरू अनि येशू ख्रीष्टको नजिक आए र येशू ख्रीष्टलाई उनीहरूले भने कि हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस्।
जसरी यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाएका थिए, अनि त्यसरी नै हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् भनेर चाहिँ अनि येशू ख्रीष्टको चेलाहरूले भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब पनि हामी लुकाको पुस्तक 10 अध्यायलाई पढ्छौँ भने त्यहाँनिर हामी धेरै कुराहरू हामी देख्छौँ। येशू ख्रीष्टले 70 जना चेलाहरूलाई दुई दुईजना गर्दै उहाँले पठाउनु भएको हामी देख्दछौँ। त्यहाँनिर धेरै चमत्कारहरू भयो, धेरै अद्भुत कार्यहरू त्यहाँनिर भएको हामी देख्न सक्छौँ। सँगै लुका 10 अध्यायमै त्यहाँ साँचो छिमेकीको विषयमा, साँचो सामरीको एउटा असल छिमेकीको विषयमा चाहिँ येशू ख्रीष्टले त्यहाँ शिक्षा दिनुभयो, जुन चाहिँ अत्यन्तै सुन्दर थियो, जसलाई अहिले संसारहरूले पनि अनि संसारका मानिसहरूले पनि यो उदाहरणहरूलाई लिने गर्दछन्। यो असल शिक्षा येशू ख्रीष्टले सिकाउनु भयो। र सँगै त्यहाँनिर मार्था र मरियमको घरमा चाहिँ अनि येशू ख्रीष्ट त्यहाँनिर जानुभएको र अन्य धेरै कुराहरू चाहिँ लुका 10 अध्याय आउनुभन्दा अगाडि नै येशू ख्रीष्टले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर जब लुका 11 अध्यायको 1 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टको चेलाहरू जब येशू ख्रीष्ट प्रार्थना गर्दै हुनुहुन्छ अनि येशू ख्रीष्टको चेलाहरू आएर येशू ख्रीष्टलाई भन्छन्, येशू ख्रीष्ट प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। उनीहरूले त्यहाँनिर भन्न सक्थ्यो होला, प्रभु तपाईँले त मरेको व्यक्तिलाई जीवित पार्नु भएको छ, हामीलाई मरेको मान्छेलाई जीवित पार्नलाई सिकाइदिनुहोस्। सायद उनीहरूले भन्न सक्थ्यो नि त, होइन र? तपाईँले अनि त्यो थोरै रोटी र थोरै माछालाई 5000 जनालाई तपाईँले खुवाउन सक्नुहुन्छ, प्रभु यो कसरी गर्ने हो, यो कुरा सिकाइदिनुहोस् न हामीलाई। सायद उनीहरूले त्यो कुरा सोध्न सक्थ्यो होला, होइन? कोरी व्यक्तिलाई तपाईँले छुनुहुन्छ र त्यो कोरी व्यक्ति चाहिँ निको हुन्छ तपाईँले भनेको कुरा कारणले गर्दाखेरि। प्रभु हामीलाई सिकाइदिनुहोस् न कोरी व्यक्तिलाई कसरी चङ्गाइ गर्ने हो। सायद येशू ख्रीष्टको चेलाहरूले त्यो किसिमले येशू ख्रीष्टसँग अनुरोध गर्न सक्थ्यो होला। तर येशू ख्रीष्टका चेलाहरूको सिक्ने अनि एउटा विषय चाहिँ थियो, त्यो विषय चाहिँ हो प्रार्थना। होइन, उनीहरू चाहिँ प्रार्थना गर्न सिक्न चाहन्थे। अनि येशू ख्रीष्टका चेलाहरूले अन्य धेरै चमत्कारहरू, धेरै चिन्हहरू येशू ख्रीष्टले गरेको देखेका थिए, तर पनि त्यो कुरा गर्नको निम्ति त्यो कुरा कसरी गर्ने हो भनेर उनीहरूले सिक्न खोजेनन्। तर उनीहरूले एउटा कुरा सिक्नलाई खोजे, त्यो कुरा चाहिँ थियो प्रार्थना, होइन, जुन चाहिँ येशू ख्रीष्टले गर्नुहुन्थ्यो, जुन चाहिँ येशू ख्रीष्टले बिहान बेलुका होइन मध्याह्नको समय उहाँ भिडमा भएपछि एकान्तमा गएर जुन कुरा चाहिँ येशू ख्रीष्टले अभ्यास गर्नुहुन्थ्यो अनि त्यो कुरा चाहिँ अनि येशू ख्रीष्टको चेलाहरूले सिक्न खोजेको कुराहरू चाहिँ हामी देख्न जान्दछौँ, होइन, देखेको हामी कि उनीहरूले सिक्न चाहेको कुरा चाहिँ हामी अनि यहाँनिर हामी देख्न सक्दछौँ। हामी कतिपय अवस्थामा हाम्रो प्रार्थनाहरूमा हामी होइन विभिन्न कुराहरू माग्छौँ, होइन, जुन कुरा चाहिँ येशू ख्रीष्टका चेलाहरूले मागेनन्, कतिपय अवस्थामा हामी त्यस्तै माग्छौँ, होइन। तर हामीले हाम्रो प्रार्थना गर्दाखेरि चाहिँ के हामीले यसरी प्रार्थना गरेका छौँ, परमेश्वर हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, परमेश्वर तपाईँ हामीसँग बोल्नुहोस्, परमेश्वर तपाईँ बाइबलबाट हामीसँग बोल्नुहोस्, परमेश्वर हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। के हामीले यसरी प्रार्थना गरेका छौँ? अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। तर येशू ख्रीष्टका चेलाहरूले अनि यो कुरा उनीहरूले प्रार्थनाको विषयमा अनि यो कुरा येशू ख्रीष्टसँग सिक्न चाहे कि हामीलाई चाहिँ तपाईँले चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्। किन उनीहरूले यो कुरा भने? कारण उनीहरूले चाहिँ अनि यो रहस्यलाई उनीहरूले जानेका थिए कि येशू ख्रीष्टको जीवनमा जुन किसिमको सामर्थ्य छ, येशू ख्रीष्टले जुन आश्चर्य कर्महरू गर्नुहुन्छ, जुन कामहरू उहाँले सामर्थ्यपूर्वक उहाँले गर्नुहुन्छ, अनि त्यो चाहिँ होइन प्रार्थनाद्वारा आउँदथ्यो। अनि त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टका चेलाहरूले येशू ख्रीष्टलाई अनि यो रहस्यको विषयमा उनीहरूले थाहा पाए र उनीहरूले भने कि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। उनीहरूले यो कुरा, यो रहस्यलाई उनीहरूले जानेका थिए, जहाँबाट अनि येशू ख्रीष्टले सामर्थ्य पाउनुहुन्थ्यो, जहाँबाट येशू ख्रीष्टले शक्ति पाउनुहुन्थ्यो, अनि त्यो कुरा उनीहरूले थाहा पाएका थिए। अनि जसको कारणले गर्दाखेरि उनीहरूले भन्छन् कि हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्। अनि यो चाहिँ हामी विश्वासीको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ। मण्डली इतिहासका एकजना व्यक्ति जसको नाम मार्टिन लुथर हो, अनि उनले चाहिँ यसरी भनेका थिए, जसरी एउटा कपडा सिलाउने व्यक्तिको काम चाहिँ कपडा सिलाउने हो, जसरी एउटा जुत्ता सिलाउनेको काम चाहिँ जुत्ता सिलाउने हो, त्यसरी नै एउटा विश्वासीको काम चाहिँ के हो? प्रार्थना गर्नु हो। बुझ्नुभयो? कपडा सिलाउनेले कपडा सिलाउन छोड्यो भने के होला? सायद उसलाई जीविका उपार्जन गर्नको निम्ति गाह्रो होला, हैन? जुत्ता सिलाउने मान्छेले जुत्ता सिलाउन छोड्यो भने के होला? उसको जीवन स्तरमा हैन केही न केही किसिमको समस्याहरू अवश्य पनि पर्छ। त्यसरी नै हामी विश्वासीहरूको निम्ति हैन, हामी विश्वासीहरूको कार्य चाहिँ प्रार्थना गर्नु हो। अनि यदि हामी विश्वासीले प्रार्थना गरेन भने के होला? अनि यो चाहिँ हाम्रो निम्ति प्रश्न हो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टका चेलाहरूले भन्छन् कि हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्। त्यही भएर येशू ख्रीष्टले अनि पावलले पनि हैन आफ्नो पत्रहरूमा उनले भन्छन् कि हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्, विश्वासीहरूको मनको आँखा खोलिदिनुहोस्। अनि विश्वासीले प्रार्थना गर्छन्, के अरे पावलले प्रार्थना गर्छन्। त्यति मात्र होइन, पावलले अनि एउटा खण्डमा उनले यसरी बताउँछन् कि निरन्तर तिमीहरूले प्रार्थना गर, निरन्तर तिमीहरूले प्रार्थना गर भनेर उनले त्यहाँ पनि सिकाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि येशूको जीवनमा हामी हेर्यौँ भने अनि उहाँले विभिन्न कालखण्डभरि उहाँले हैन प्रार्थना गर्नुभयो। हरेक समय चाहिँ अनि येशू ख्रीष्टले प्रार्थनामा उहाँले समय बिताएको हामी देख्दछौँ। अनि येशू ख्रीष्ट मात्र एउटा यस्तो हैन हाम्रो निम्ति मार्गनिर्देशन हुनुहुन्छ कि हामी उहाँबाट धेरै कुराहरू सिक्न सक्दछौँ। हाम्रो जीवनलाई हैन कसरी हामीले व्यतीत गर्नुपर्ने, हाम्रो जीवन हामी कसरी जिउनुपर्ने, येशू ख्रीष्ट मात्र एउटा हैन सही किसिमको शिक्षक हुनुहुन्छ, हैन सही किसिमको एउटा औजार हुनुहुन्छ हैन जसलाई हामी हेर्न सक्छौँ र उहाँद्वारा हामी सिक्न सक्छौँ। त्यसरी नै प्रार्थनाको विषयमा पनि हैन जब हामी येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने हैन उहाँले प्रार्थना गर्नुहुन्थ्यो आफ्नो जीवनकालभरि। हैन उहाँ सुखमा मात्रै होइन, उहाँ दुःखमा मात्रै होइन, तर उहाँ हरेक समय चाहिँ हैन उहाँले प्रार्थनामा आफ्नो समय उहाँले बिताएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी येशू ख्रीष्टलाई हेर्छौँ। अनि त्यही भएर यूहन्नाले भन्छन् कि येशू ख्रीष्टलाई हेर अनि येशू ख्रीष्टबाट सिक। यूहन्ना के अरे मत्तीको पुस्तक 11 अध्यायमा येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो जुवा हलुङ्गो छ, मबाट तिमीहरूले सिक, हैन म चाहिँ असल शिक्षक हुँ, म गुरु हुँ। अनि वास्तवमै येशू ख्रीष्टले सिकाउनु मात्रै हुन्थेन, तर उहाँले गर्नु पनि हुन्थ्यो। हैन उहाँले प्रार्थना गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो कि प्रार्थना गर। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। जब हामी यूहन्नाको पुस्तक 5 अध्यायको 19 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टले त्यहाँनिर यसरी भन्नुहुन्छ, साँचो साँचो म भन्दछु, मानिसको पुत्रले आफैले केही पनि गर्न सक्दैन। हैन उहाँ चाहिँ पितामा निर्भर हुनुहुन्थ्यो। एउटा कुरा याद गर्नुहोस्, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर हुनुहुन्छ। अनि उहाँले पनि भन्नुहुन्छ यूहन्नाको पुस्तक 5 अध्यायको 19 पदमा, म आफै चाहिँ केही पनि गर्न सक्दिनँ। यदि परमेश्वरको पुत्रले जब मानिस भएर यो संसारमा आएर अनि उहाँले यो भन्नुहुन्छ भने हाम्रो निम्ति कति महत्त्वपूर्ण छ होला। हामी कतिपय अवस्थामा सोध्छौँ, म यो गर्न सक्छु, म यो गर्न सक्छु, म आफै यो गर्न सक्छु। हाम्रो जीवनको हामी कतिपय निर्णयहरू हामी आफै गर्छौँ, तर येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ उहाँले भन्नुहुन्छ म आफै केही पनि गर्न सक्दिनँ। अनि येशू ख्रीष्टले अनि यो कुरा भन्नुहुन्छ, म आफै चाहिँ केही पनि गर्न सक्दिनँ। हैन वास्तवमै उहाँले सक्नुहुन्थ्यो, तर पनि उहाँ चाहिँ पितामा निर्भर हुनुहुन्थ्यो। उहाँ पितामा निर्भर हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि उहाँको जीवनको हरेक कालखण्डमा उहाँ चाहिँ पितासँग चाहिँ हैन उहाँ चाहिँ सम्बन्धित हुनुहुन्थ्यो, पितासँग उहाँको कनेक्सन, उहाँको सम्बन्ध हुन्थ्यो। त्यही भएर हैन उहाँ चाहिँ यो संसारमा चाहिँ पिताको इच्छालाई पालन गर्नको निम्ति यो संसारमा आउनुभएको थियो। र आज विश्वासी पनि यो संसारमा पिताको इच्छालाई पालना गर्नको निम्ति छ, संसारको इच्छा पालना गर्नको निम्ति होइन, शैतानको इच्छा पालना गर्नको निम्ति होइन, तर परमेश्वरको इच्छा पालना गर्नको निम्ति हामी विश्वासीहरू छौँ। जसरी येशू ख्रीष्ट पनि पिताको इच्छा पालना गर्नको निम्ति हुनुहुन्थ्यो र जसको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म आफै केही पनि गर्न सक्दिनँ, मलाई पितासँगको प्रार्थनाको आवश्यकता छ। कोही अहिले प्रार्थना गर्न लागिराख्नु भएको छ है? अहिले प्रार्थना नगर्नुहोस् है, अहिले अन्तिममा प्रार्थना गर्नेछौँ हामी। त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले पितासँग चाहिँ प्रार्थना गरिराख्नु भएको थियो अनि पितासँग उहाँले समय बिताइराख्नु भएको थियो। अनि उहाँले भन्नुहुन्छ, म आफै केही गर्न सक्दिनँ, म पिताकोमा जान्छु, म पितासँग प्रार्थना गर्छु, म पिताको इच्छालाई खोज्छु, म पिताको सामर्थ्यलाई खोज्छु, म पिताले जे भन्नुहुन्छ त्यो गर्छु। अनि येशू ख्रीष्टले हरेक बिहान परमेश्वरलाई भेट्नुहुन्थ्यो। रातको अन्तिम पहरसम्म पनि उहाँ परमेश्वरसँग समय बिताउनुहुन्थ्यो र परमेश्वरको इच्छा अनि उहाँले त्यहाँबाट प्राप्त उहाँले गर्नुहुन्थ्यो। अनि येशूले भन्नुहुन्छ, अनि आफ्नो पितासँग कुरा नगरिकन, अनि बुद्धि नपाइकन उहाँले केही पनि गर्न सक्नुहुन्न। किनकि उहाँ चाहिँ पितामा पूर्ण रूपले समर्पित उहाँ हुनुहुन्छ। अनि येशूले यहाँनिर सिकाउँदै हुनुहुन्छ कि हामी चाहिँ उहाँमा निर्भर हुनको निम्ति, हामी आफैमा होइन, हामी संसारमा होइन, संसारको बुद्धिमा होइन, तर पितासँग, परमेश्वरसँग निर्भर रहनको निम्ति येशू ख्रीष्टले यो कुरा सिकाउनु भएको छ। होला हामी सकौँला, कतिपय कुराहरू हामी गर्न सकौँला, तर पनि म पितासँग भर पर्छु, तर पनि म परमेश्वरमा भर पर्छु। उहाँको जुवा हल्लो छ, उहाँ हामीसँग नारिनुहुन्छ, उहाँले हामीद्वारा गर्नुहुन्छ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि हामीले प्रार्थनामा पनि यो कुरालाई बुझ्न आवश्यक छ। हामी आफ्नै सामर्थ्यमा भर पर्दैनौँ। यदि कुनै पनि विश्वासी प्रार्थनामा लागिरहेको छ भने, यदि कुनै पनि विश्वासीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि उसले प्रार्थना गरिरहेको छ भने अनि त्यो चाहिँ येशू ख्रीष्टले जस्तै ऊ चाहिँ पितामा समर्पित छ। हैन, उसले चाहिँ पितालाई, हैन, उसले चाहिँ म आफै केही गर्न सक्दिनँ, म पितामा समर्पित छु, म पितामा निर्भर छु भनेर चाहिँ हैन उसले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँहरू जतिजना पनि हुनुहुन्छ, जतिजनाले यो सन्देश सुन्नुहुन्छ, हैन, जतिजनाले येशू ख्रीष्टलाई पछ्याउँदै हुनुहुन्छ, जतिजनाले येशू ख्रीष्टलाई तपाईँहरूले सिक्दै हुनुहुन्छ, तपाईँहरूले यो कुरा येशू ख्रीष्टद्वारा सिक्नुहोस्, पितासँग निर्भर रहनको निम्ति। अनि पितासँग यदि हामी निर्भर हुन्छौँ भने हामी उहाँसँग हाम्रो जीवनको हरेक निर्णयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। त्यो चाहे सानो होस् चाहे त्यो ठुलो होस्, हामी चाहिँ पितासँग चाहिँ प्रार्थना गर्दछौँ र हामी उहाँमा चाहिँ निर्भर हुँदछौँ। र प्रार्थना बिना हामी उहाँको सामर्थ्य प्राप्त गर्न सक्दैनौँ। प्रार्थना बिना चाहिँ हामी उहाँको सामर्थ्य प्राप्त गर्न सक्दैनौँ, कारण हामी आफ्नै सामर्थ्यमा भर पर्छौँ, जसको कारणले गर्दाखेरि मलाई कसैको आवश्यकता छैन है, मलाई परमेश्वरको नि आवश्यकता छैन, म आफै गर्न सक्छु। हामी आफैमा भर पर्छौँ। अनि अवश्य पनि जब हामी आफैमा भर पर्छौँ, हामी एक दिन अवश्य पनि निराश हुन्छौँ। जब हामी आफैमा भर पर्छौँ, जब हामी आफैमा हैन भर परेर चाहिँ जब कुनै पनि निर्णयहरू हामी गर्छौँ भने अनि त्यसले चाहिँ हामीलाई कुनै न कुनै छेड चाहिँ गएर चाहिँ अवश्य पनि हामीलाई निराश तुल्याउने काम गर्दछ। त्यस कारणले गर्दाखेरि जब हामी उहाँमा भर पर्छौँ भने हामी उहाँको सामर्थ्य पाउँछौँ, उहाँले हाम्रो जीवनबाट कार्य गर्नुहुन्छ। अवश्य पनि हामीले केही काम गर्न नपरेपछि त हामी अवश्य पनि हामी हैन त्यसमा हामी निरन्तर त लागिरहन्छौँ त होइन। कुनै काम सजिलो छ हाम्रो निम्ति भने हामी त्यो कामको निम्ति निरन्तर लागिरहेको छौँ त। कुनै काम गाह्रो छ भने हामी बिचैमा छोडिदिन्छौँ होइन र? तर जब हामी परमेश्वरमा भर पर्छौँ, परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ अनि हामी जुनसुकै कार्यमा पनि हामी निरन्तर हुन सक्छौँ। किन आज धेरै पास्टरहरूले आफ्नो अनि सेवकाईलाई बिचैमा छोडेका छन् होइन? किन धेरै विश्वासीहरूले बिस्तारै मण्डली जान छोडेका छन्? किन धेरै मानिसहरू आज निराश भइरहेका छन्? कारण उनीहरूले त्यो परमेश्वरबाटको सामर्थ्यलाई उनीहरूले खोजिरहेका छैनन्। परमेश्वरबाटको त्यो बललाई, परमेश्वरबाटको त्यो सामर्थ्यलाई उनीहरूले खोजेका छैनन्। आफ्नै बलमा, आफ्नै सामर्थ्यमा उनीहरू भर परेको कारणले गर्दाखेरि चाँडै नै उनीहरू डिस्करेज भएर हैन उनीहरू पछि हटेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहनुहुन्थेन, उहाँ आफ्नो सेवकाई उहाँले जसरी पनि उहाँले पुरा गर्न चाहनुहुन्थ्यो। त्यही भएर यूहन्ना 19:30 पदमा उहाँले भन्नुहुन्छ, अब सिद्धियो, अनि सबै कुराहरू सिद्धियो। कारण उहाँले पितासँग प्रार्थना गर्नुभयो, कारण उहाँसँग पिताको सामर्थ्य थियो, कारण येशूले पिताको सामर्थ्यलाई उहाँले खोज्नु भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस भएर हामी विश्वासीको निम्ति पनि अन्य कुनै पनि चोर बाटोहरू छैन सामर्थ्य प्राप्त गर्नको निम्ति, अन्य कुनै पनि दोस्रो बाटोहरू छैन सामर्थ्य प्राप्त गर्नको निम्ति। प्रार्थना नै हो, जुन कुरा चाहिँ येशू ख्रीष्टले प्राप्त गर्नुभयो। अनि त्यो कुरा चाहिँ हाम्रो निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ। जस्तो हाम्रो हैन मोबाइलहरू बिग्रिन्छ हैन, प्रायः गरी मेरो धेरै बिग्रिन्छ हैन। हामी चाहिँ के गर्छौँ, मोबाइल बिग्रियो भने अर्को मोबाइल लिन्छौँ, अथवा नयाँ कुनै अपडेट भयो भने आइफोन 16बाट हामी चाहिँ आइफोन 17तिर नयाँ अपडेट भएपछि हामी नयाँ कुरा हैन त्यो पुरानोलाई छोडेर हामी नयाँ कुरा प्रतिस्थापन गर्छौँ, पुरानो टिभीलाई छोडेर नयाँ टिभी प्रतिस्थापन गर्छौँ। तर प्रार्थनालाई हामी कहिले पनि प्रतिस्थापन गर्न सक्दैनौँ। प्रार्थनाको ठाउँमा अन्य कुनै पनि कुराहरू आउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई सामर्थ्य दिने, हामीले सामर्थ्य प्राप्त गर्ने प्रार्थनाद्वारा हो, जुन कुरा चाहिँ येशू ख्रीष्टले पनि प्रार्थना गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ र जहाँद्वारा चाहिँ येशू ख्रीष्टले पनि सामर्थ्य पाउनुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी लुकाको पुस्तक 3 अध्यायको 21 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टले आफ्नो सेवकाई यहाँनिर सुरु गर्नुहुन्छ हैन। एकचोटि हामी लुकाको पुस्तक 3:21 पदलाई पढौँ।
यसरी लेखिएको छ, अनि जब सबै मानिसहरूले बप्तिस्मा लिए तब यस्तो भयो, येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्नुहुँदा स्वर्ग खोलियो। जब हामी हेर्छौँ भने येशू ख्रीष्टको बप्तिस्मा यहाँनिर भएको छ, यसको मतलब अब येशू ख्रीष्टको हैन वास्तविक सेवकाई अब सुरु हुँदैछ। उहाँले आफ्नो सेवकाई यहाँनिर सुरु गर्दै हुनुहुन्छ। अब उहाँले चाहिँ आफ्नो सेवकाई हैन सुरु गर्नुभन्दा अगाडि के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ। हैन उहाँले आफ्नो जीवनको एकदम अद्भुत कार्य अब उहाँले सुरु गर्दै हुनुहुन्छ। अब उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। यो बेलामा येशू ख्रीष्ट जवान हुनुहुन्छ, लगभग हैन 27-28 वर्षको उमेरको उहाँ हुनुहुन्छ। हैन जवानहरूको निम्ति प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले जवान हुँदा पनि प्रार्थना गर्नुभयो। त्यसपछि जब हामी बाल्यकालमा हेर्छौँ भने येशू ख्रीष्टले के प्रार्थनाको विषयमा बाल्यकालमा थाहा थिएन होला? येशू ख्रीष्टलाई बाल्यकालमा पनि प्रार्थनाको विषयमा उहाँलाई थाहा थियो। अनि त्यही भएर जब उहाँ चाहिँ हराउनुहुन्छ, उहाँको हैन जुन शारीरिक आमाले उहाँलाई खोज्दछन्, अनि त्यहाँपछि येशू ख्रीष्ट चाहिँ मन्दिरमा हुनुहुन्छ। अनि म मेरो पिताको घरमा हुनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा छैन र? हैन उहाँले त्यो कुरा भन्नुहुन्छ। उहाँ आफू सानो हुँदाखेरि पनि हैन बाल्यकालदेखिबाटै उहाँले प्रार्थना गर्न सिकाउनु भयो। आज हाम्रो मनिषा बहिनी र डेभिड भाइको हैन छोराको आज बाल अर्पण हुँदैछ। हैन हामी हाम्रो बालबच्चालाई के कुराहरू सिकाउँछौँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि येशू ख्रीष्टले हैन उहाँ बालक हुँदाखेरि नै उहाँले प्रार्थना गर्नुभयो। हैन त्यो चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई पनि सिकाउन अत्यन्तै महत्त्वपूर्ण छ। उहाँले बालक अवस्थामा प्रेम गर्नुभयो, प्रार्थना गर्नुभयो, अनि उहाँ जवान हुँदाखेरि पनि अनि उहाँले प्रार्थना गर्नुभयो र उहाँको सेवकाई हैन सुरु गर्दाखेरि अनि उहाँले चाहिँ यहाँनिर प्रार्थना गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब उहाँको बप्तिस्मा हुन्छ अनि त्यसपछि चाहिँ हैन उहाँले प्रार्थना गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि हाम्रो निम्ति पनि हामी कुनै न कुनै सेवकाईमा छौँ हैन। हामीले चाहिँ हाम्रो सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रार्थना गर्न आवश्यक छ। हाम्रो सेवकाई सुरु गर्दा पनि हामीले प्रार्थना गर्न आवश्यक छ, अनि बिचमा पनि र अन्त्यसम्म पनि हैन हामी चाहिँ यसमा हामी निरन्तर हामी लागिराख्न आवश्यक छ हैन। हामीले चाहिँ अत्यन्तै हाम्रो सेवकाईमा चाहिँ हामी पितासँग हामी भर पर्न र उहाँसँग चाहिँ समर्पित हुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र कतिपय अवस्थामा हामी सोच्ने गर्दछौँ प्रार्थना भनेको चाहिँ एउटा सभ्यता हो, एउटा चालचलन हो अनि एउटा रीति हो भनेर कतिपय अवस्थामा हामी सोच्ने गर्दछौँ। तर यो चाहिँ कुनै किसिमको रीति होइन, यो कुनै किसिमको सम्बन्ध के अरे के भन्छ चालचलन होइन, तर यो चाहिँ परमेश्वर पितासँगको हाम्रो सम्बन्ध हो। बुझ्नुभयो? हामी आइतबार बिहान प्रार्थना सङ्गतिको निम्ति आउँछौँ, हरेक आइतबार हामी बिहान प्रार्थना सङ्गतिको निम्ति आउँछौँ, अनि यसलाई हामी रीतिको रूपमा हामी लिँदैनौँ, किनकि यो हाम्रो निम्ति महत्त्वपूर्ण छ। यदि हामीले भात खाएन भने के हुन्छ भन्नु त? भात खाने कुरालाई कतिजनाले रीतिको रूपमा लिनुहुन्छ भन्नु त? बिहान 10 बजेपछि भात खानुपर्छ, राति पनि बेलुका 7-8 बजेपछि हामी भात खान्छौँ नि होइन, बिहान बेलुकै भात खान्छौँ। यसलाई कतिजनाले रीतिको रूपमा लिनुहुन्छ? यो हाम्रो परम्परा हो, हामी त भात नखाइ हुन्न। हामी कतिपय अवस्थामा त्यस्तो सोच्छौँ र सोच्दैनौँ नि त होइन। प्रार्थना पनि हाम्रो निम्ति त्यस्तै नै हो होइन। प्रार्थना चाहिँ हाम्रो निम्ति अति नै आवश्यक कुरा हो, परमेश्वरसँगको सम्बन्ध हो यो होइन। जब हामी लुका 11 अध्यायको 3 देखि 4 सम्मको खण्डमा हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले तिमीहरूले अनि यस किसिमले प्रार्थना गर भनेर उहाँले सिकाउनुहुन्छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ घर गएर लुकाको पुस्तक 11 अध्यायको 2 देखि 4 सम्मको खण्डमा होइन, त्यहाँनिर येशू ख्रीष्टले चाहिँ यो किसिमले चाहिँ तिमीहरूले प्रार्थना गर भनेर होइन उहाँले आफ्नो चेलाहरूलाई उहाँले सिकाउनुहुन्छ। आज कतिपय मण्डलीहरूमा चाहिँ यसलाई होइन हुभाउ नै होइन उनीहरूले चाहिँ के भन्छ होइन त्यसलाई भन्ने गर्दछन् कि हे हाम्रा स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् होइन। अन्तिममा आमेन। यही किसिमले मात्रै होइन विश्वासीहरूलाई प्रार्थना गर्दाखेरि नि होइन यही मात्रै सिकाउँछन् कि अनि खर र अनि उनीहरूले चाहिँ भन्छन् हे हाम्रो स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। अनि यो खर अनि यो चाहिँ उनीहरूले मन्त्र घोके जस्तै कि अनि उनीहरूले भन्छन् लास्टमा आमेन भन्छन्, आमेन भन्छन्, अनि प्रार्थना सकियो होइन। कतिपय अवस्थामा हामी पनि त्यो तरिकाले हामी प्रार्थनालाई होइन येशू ख्रीष्टले जुन लुका 11 अध्यायमा सिकाउनु भयो त्यसलाई त्यसरी नै हामीले होइन सम्झिरहेका हुन सक्छौँ। तर येशू ख्रीष्टले यहाँनिर यही प्रार्थना गर भनेर सिकाउनु भएन नि त, हैन र? यस किसिमले चाहिँ प्रार्थना गर है भनेर चाहिँ उहाँले सिकाउनु भयो, तर यही प्रार्थना गर भनेर उहाँले सिकाउनु भएन। हामीले अघि नै भन्यौँ, प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो, हैन? हामी परमेश्वरसँग कुरा गर्छौँ प्रार्थनामा। सपोज तपाईँ आफ्नो मम्मी ड्याडीसँग कुरा गर्दै हुनुहुन्छ अथवा बुवा मम्मीसँग तपाईँले कुरा गर्दै हुनुहुन्छ, अनि बिहान उठ्यो बुवा नमस्कार, हैन, तपाईँ सन्चै हुनुहुन्छ, तपाईँलाई कस्तो छ, हैन? हामी हरेक बिहान चाहिँ त्यही एउटा कुरालाई मात्रै दोहोऱ्याइरह्यो भने के हुन्छ होला भन्नु त? बुवासँग कुरा गर्दैछौँ अथवा मम्मीसँग हामी कुरा गर्दैछौँ, अनि बुवा बिहान पनि हिजो पनि त्यही कुरा गर्यो, भोलि पनि त्यही कुरा गर्यो, पर्सि पनि त्यही कुरा गर्यो, हैन, अर्को पर्सि पनि त्यही कुरा गर्यो, निरन्तर त्यही कुरा गर्यो भने के हुन्छ भन्नु त? बोरिङ हुन्छ नि त, होइन र? अनि येशू ख्रीष्टले लुका 11 अध्यायमा जुन प्रार्थना सिकाउनु भएको छ त्यो चाहिँ यो किसिमले, अनि यो किसिमले चाहिँ तिमीहरूले प्रार्थना गर भनेर उहाँले सिकाउनु भएको छ। तर कतिपय मण्डलीले अहिले पनि जसरी हाम्रो बुबा मम्मीलाई हामी एउटै कुरा हरेक बिहान हामीले गर्दाखेरि बोरिङ हुन्छ, त्यसरी नै जब हामी हरेक बिहान चाहिँ हे हाम्रो स्वर्गीयमा बस्नुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, जब हामी यही मात्रै प्रार्थना गर्छौँ भने त्यो चाहिँ हैन सुँगा रटाइ जस्तै हो। त्यो चाहिँ सायद हैन त्यो हुन्छ नि संस्कृतहरूमा उनीहरूले पूजा गर्दाखेरि चाहिँ एक किसिमले चाहिँ हैन त्यो एउटै मन्त्र मात्रै उहाँहरूले पढ्नुहुन्छ नि, हैन? हामीले यसलाई मन्त्रको रूपमा कतिपय अवस्थामा लिन सक्छौँ, अनि यो चाहिँ गलत हो प्रियहरू, हैन? तर यो चाहिँ मन्त्र होइन, हैन? हामीले चाहिँ यो किसिमले चाहिँ हामी प्रार्थना गर्ने कुराहरू हैन त्यहाँनिर येशू ख्रीष्टले सिकाउनु भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। कतिपय अवस्थामा चाहिँ हामीलाई लाग्न सक्छ कसैले प्रार्थना गर्न जानेन भने यसले चाहिँ गलत गरिरहेछ, यो चाहिँ खराब हो, सायद हामीलाई कतिपय अवस्थामा हामीलाई लाग्न सक्छ। त्यो खराब होइन। यदि कसैलाई प्रार्थना गर्न आउँदैन भने त्यो खराब होइन। तपाईँहरू कहिले पनि हैन निराश नहुनुहोस्, ओहो मलाई त प्रार्थना गर्नै आएन, हामी त्यसलाई कहिले पनि हैन म चाहिँ कमजोर छु भनेर कहिले पनि नसोच्नुहोस्। मलाई प्रार्थना गर्न आउँदैन, त्यो केही खराब होइन। तर यदि म चाहिँ प्रार्थना गर्न सिक्दिनँ भने चाहिँ त्यो चाहिँ खराब हो प्रियहरू। त्यही भएर येशू ख्रीष्टका चेलाहरूले त्यहाँनिर भन्छन्, जब येशू ख्रीष्ट बिहान प्रार्थना गर्नुहुन्छ, दिउँसो प्रार्थना गर्नुहुन्छ, बेलुका प्रार्थना गर्नुहुन्छ, अनि येशू ख्रीष्टको सामर्थ्यको कार्यहरू उनीहरूले देख्छन्। त्यसपछि उनीहरूले भन्छन्, येशू ख्रीष्ट प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। हामीले पनि अनि येशू ख्रीष्टको चेलाहरूले जस्तै हामीले परमेश्वरसँग प्रार्थना गर्नको निम्ति हामी सिक्न आवश्यक छ। मलाई आउँदैन त्यो केही पनि होइन, तर म सिक्न आवश्यक छ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। जुन क्षण हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही क्षण नै पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। तपाईँहरू सबैजनाभित्र पवित्र आत्मा हुनुहुन्छ। उहाँले कहिल्यै पनि तपाईँलाई छोडेर जानुहुन्न। जब यूहन्ना 16 अध्याय 17 अध्याय पढ्नुहुन्छ भने उहाँले हामीलाई सिकाउनुहुन्छ, सबै कुराहरू उहाँले हामीलाई सिकाउनुहुन्छ। हामी येशू ख्रीष्टका चेलाहरूले जस्तै भनौँ, यदि कसैलाई प्रार्थना गर्न आउँदैन भने पवित्र आत्मा मलाई सिकाउनुहोस्, येशू ख्रीष्ट मलाई सिकाउनुहोस् प्रार्थना गर्न, हामी भनौँ, अवश्य पनि उहाँले हामीलाई सिकाउनुहुनेछ। अनि उहाँले हामीलाई सिकाउनुहुनेछ र हाम्रो कमजोरीहरूमा हामीले सामर्थ्य पाउनेछौँ, हामीले सहायता पाउनेछौँ, हैन? हामी चाहिँ हैन परमेश्वरमा निर्भर हुनेछौँ र अवश्य पनि हाम्रो जीवनबाट प्रभुले अद्भुत कार्यहरू उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ हैन अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँग प्रार्थना गर्नु यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। हामी पास्टर आयो मण्डलीमा के अरे म गइनँ भने पास्टर रिसाउँछ, प्रार्थना सङ्गतिमा म गइनँ भने पास्टर रिसाउँछ भनेर यदि तपाईँहरूले त्यो तरिकाले आउनुहुन्छ भने त्यो चाहिँ रूढिवाद हो। तपाईँहरूको आफ्नो मनमा यो कुरा हुन आवश्यक छ। म चाहिँ परमेश्वरसँग समय बिताउँछु, सायद अरू आओस् या नआओस्, यो मेरो अरूसँगको सम्बन्ध होइन, यो चाहिँ वास्तवमै परमेश्वरसँगको तपाईँको र मेरो सम्बन्ध हो। अरूले के सोध्छ अनि त्यो चाहिँ त्यसले केही पनि फरक पार्दैन। यो चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध हो। हामी प्रार्थना गर्छौँ परमेश्वरसँग। म मेरो पास्टरको निम्ति, मेरो अगुवाको निम्ति, मेरो एल्डरको निम्ति म प्रार्थना सङ्गतिमा उपलब्ध हुन्न। सायद तपाईँहरूले मैले भनेर चाहिँ तपाईँहरू आउनुभयो भने म खुसी हुन्न, तर तपाईँहरू आफ्नो इच्छाले अनि म चाहिँ प्रार्थना सङ्गतिमा जानुपर्छ है, म चाहिँ परमेश्वरको निम्ति जानुपर्छ है, सायद त्यो तरिकाले आउनुभयो भने अनि त्यो मात्रै हाम्रो जीवनमा फलदायी हुन्छ। नत्र भने तपाईँले बेकारमा बिहान उठेर आफ्नो निन्द्रा खराब गर्नुभयो। हामी आफ्नो स्वेच्छाले हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। जसरी हामीलाई खानाको निम्ति भोजन चाहिन्छ नि, हामीले खाएनौँ भने के हुन्छ?
कुपोषण लाग्छ अथवा शरीरले पाउने पौष्टिक तत्त्वहरू पाउँदैन, अनि त्यसपछि चाहिँ हामी दुर्बल हुन्छौँ। त्यसरी नै हाम्रो आत्मिक जीवनमा पनि यदि हामी सामर्थ्य पाउन चाहन्छौँ भने हामी चाहिँ प्रार्थना गर्न अत्यन्तै महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ अत्यन्तै आवश्यक छ। हैन, हाम्रो मण्डलीमा हामी हाम्रो प्रार्थना सभामा एकदमै थोरै देख्छौँ, अगुवाहरू मात्रै, विशेष गरी अगुवाहरू मात्रै हामी कतिपय अवस्थामा 2जना 3जना मात्रै भएर पनि हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तर आज जतिजनाले यो सन्देश सुन्दै हुनुहुन्छ, सायद तपाईँहरूले ध्यान दिएर सुन्नुभयो, यो परमेश्वरबाट आएको हो भन्ने कुरा यदि तपाईँहरूले महसुस गर्नुभयो भने सायद हाम्रो प्रार्थना सभा भोलिबाट टनाटन हुन्छ। आमेन। कतिजनालाई प्रार्थना गर्न मनपर्छ हात उठाउनुहोस् त। बाँकीलाई के? ओके, हात नउठाएको मैले गन्दैछु है। ओके, प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ प्रियहरू। प्रार्थना चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। व्यक्तिगत रूपमा, सामूहिक रूपमा प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। किनकि येशू ख्रीष्टले त्यति धेरै सामर्थ्यको कार्यहरू चाहिँ अनि उहाँले प्रार्थनाद्वारा अनि उहाँले प्राप्त गर्नुभयो। त्यही भएर चाहिँ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हामी यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा हामी यसलाई अभ्यास गर्छौँ। जसरी येशू ख्रीष्टले अभ्यास गर्नुभयो, उहाँ बालक छँदा पनि उहाँले प्रार्थना गर्नुभयो, उहाँ जवान छँदाखेरि उहाँले आफ्नो सेवाकाई सुरु गर्दाखेरि पनि प्रार्थना गर्नुभयो। हामी नि अनि येशू ख्रीष्ट जस्तै हामी प्रार्थना गर्छौँ, हामी घुँडामा जान्छौँ होइन, हामी घुँडामा कसरी जाने त्यो कुरा चाहिँ हामी परमेश्वरसँग हामी सिक्छौँ। मैले अघि नै भने नि, प्रार्थना गर्न नजान्नु चाहिँ गलत होइन, तर नसिक्नु चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामी उहाँलाई मलाई सिकाउनुहोस् भनेर चाहिँ अनुरोध नगर्नु चाहिँ गलत हो, त्यो चाहिँ खराब हो होइन। हामी कतिपय अवस्थामा चाहिँ हाम्रो प्रार्थनाको विषयहरू अरूलाई सेयर गर्नको निम्ति हामीले जान्छौँ होइन, मेरो यो लागि प्रार्थना गरिदिनुहोस्, यो लागि प्रार्थना गर्नुहोस्, यो प्रार्थना गरिदिनुहोस्। मैले गलत भनेको होइन, तर म जुन बिन्दुमा आउँदैछु त्यो कुरालाई तपाईँहरूले पक्रिनुहोस् है। हामी चाहिँ अरूलाई प्रार्थना विषय कसरी राख्ने त्यो कुरा चाहिँ हामी जान्छौँ, अरूले प्रार्थना गरिसकेपछि आमेन कसरी भन्ने त्यो कुरा चाहिँ हामी जान्छौँ, तर वास्तवमै होइन प्रार्थना आफ्नो विषयमा आफै प्रार्थना गर्नको निम्ति होइन, अरूको निम्ति प्रार्थना गर्नको निम्ति हामी कतिपय अवस्थामा हामी जान्दैनौँ, हामी यो कुरालाई सिक्न पनि चाहँदैनौँ। त्यही भएर येशू ख्रीष्टका चेलाहरूले चाहिँ होइन त्यहाँनिर एक किसिमको निर्णय गरे। येशू ख्रीष्टले अन्य धेरै कार्यहरू गरेको देख्दा पनि उनीहरूले चाहिँ पितासँग प्रार्थना गर्नको निम्ति, सिकाउनको निम्ति प्रभु येशू ख्रीष्टलाई अनुरोध गरे। ग्रेटर ग्रेस महान अनुग्रह पोखराका मण्डलीका विश्वासी जीवहरू, तपाईँहरूले पनि अनि यो किसिमको अनि सङ्कल्प आज गर्न सक्नुहुन्छ कि म चाहिँ मेरो पिताकोमा जान्छु, मलाई प्रार्थना गर्न सिकाउनुहोस्, म मेरो निम्ति कसरी प्रार्थना गरौँ, म मेरो छिमेकीको निम्ति कसरी प्रार्थना गरौँ, म मेरो देशको निम्ति कसरी प्रार्थना गरौँ, परमेश्वर मलाई सिकाउनुहोस्। हामी यसरी अनि यो किसिमको अनुरोध हामी गर्न सक्दछौँ। जब हामी मर्कुसको पुस्तक 1 अध्यायको 35 देखिबाट 39 सम्मको खण्डलाई हामी हेर्छौँ भने होइन, त्यहाँनिर हामी हेर्छौँ भने येशूले चाहिँ होइन बिहानै उहाँले चाहिँ प्रार्थना गर्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामी एकचोटि त्यो खण्डलाई पनि पढौँ। मर्कुसको पुस्तक 1 अध्यायको 35 देखिबाट 39 यस्तो भयो। अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। त्यसपछि 36 पदमा अनि सिमोन र उनका साथमा भएकाहरू उहाँको पछि लागे। त्यसपछि अझै अरू खण्डहरूलाई हामी पढ्छौँ भने होइन, 39 सम्मको खण्डलाई हामी पढ्छौँ भने अनि उहाँलाई भेट्टाइएपछि तिनीहरूले उहाँलाई भने, सबैले तपाईँलाई खोजिरहेका छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी अरू गाउँहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गरौँ, किनकि यसैका लागि म निस्किआएको हुँ। अनि 39 पदमा अनि उहाँले सारा गालिलभरि तिनीहरूका सभाघरहरूमा प्रचार गर्नुभयो र दुष्ट आत्माहरू निकाल्नुभयो। आमेन। हामी यहाँनिर के देख्छौँ भने येशू ख्रीष्ट चाहिँ काहीँ प्रार्थना गर्दै हुनुहुन्छ। येशू ख्रीष्टका चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई खोज्दै खोज्दै आउँछन् अनि येशू ख्रीष्ट त प्रार्थना पो गरिराख्नुहुन्छ होइन। अनि येशू ख्रीष्टका चेलाहरूले आएर भन्छन्, हे येशू ख्रीष्ट, यहाँनिर कति धेरै मानिसहरूले तपाईँलाई खोजिरहेका छन् होइन, कति धेरै मानिसहरूले तपाईँको प्रशंसा गरिरहेका छन्, तपाईँले कार्य गर्नुभएको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको शक्तिशाली कामहरूलाई देखेर चाहिँ कति धेरै मानिसहरूले चाहिँ तपाईँलाई खोजिरहेका छन् भन्दछन्। अनि येशू ख्रीष्ट चाहिँ त्यो समयमा प्रार्थना गरिराख्नु भएको हुन्छ।
अनि येशू ख्रीष्टले त्यो बेलामा के भन्नुहुन्छ थाहा छ? जो मानिसहरूले येशू ख्रीष्टलाई खोजिरहेछ नि, त्यो ठाउँमा जान भन्दा नि येशू ख्रीष्ट चाहिँ अर्कै ठाउँमा जानको निम्ति उहाँले भन्नुहुन्छ। बुझ्नुभयो? सपोज तपाईँ र म कुनै ठाउँमा चाहिँ एकदम फेमस छौँ हैन, सबैले तपाईँ र मलाई चिन्छ, सबैले तपाईँ र मलाई माया गर्छ, सबैले तपाईँ र मलाई प्रेम गर्छ, सबैले तपाईँ र मलाई वास्ता गर्छ। अब परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अर्कै ठाउँमा जा भन्नुहुन्छ भने हामी के गर्छौँ त? भन्नुहोस् त। यहाँनिर येशू ख्रीष्टलाई धेरै मान्छेहरूले पछ्याइरहेका थिए। अब येशू ख्रीष्ट प्रार्थनामा जानुहुन्छ अनि प्रार्थनामा गएर पितासँग उहाँले एका बिहानै गएर उहाँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ अब तिमी अर्को ठाउँमा जाऊ। अनि कतिपय अवस्थामा हामी जहाँ हामीलाई फलिफाप भइरहेको छ, जहाँ हामीलाई राम्रो भइरहेको छ, हामी त्यो अवस्थामा हामी प्रार्थना गर्दैनौँ, यही ठाउँ पो हो कि मेरो लागि। येशू ख्रीष्टले त्यसरी सोच्नु भएन हैन। उहाँलाई धेरै मान्छेहरूले पछ्याइरहेका थिए, धेरै मान्छेहरूले वाह वाह गरिरहेका थिए, धेरै मान्छेले खोजिरहेका थिए, तर पनि येशू ख्रीष्टले त्यो ठाउँलाई छोड्नुभयो र उहाँ चाहिँ अर्को ठाउँमा जानुभयो। किनकि येशू ख्रीष्टलाई पिताले के भन्नुभयो? तिमी अर्को ठाउँमा जाऊ, तिमीलाई अर्को ठाउँमा खाँचो छ। अनि येशू ख्रीष्टलाई भनेको कुरा हुन्छ, त्यो कुरा हामी देख्न सक्दछौँ। चेलाहरूले त भन्छन् यहाँनिर तपाईँलाई अरूले खोजिरहेछ, सबैले तपाईँलाई यहाँ सम्मान गरिरहेको छ, तपाईँ अन्त जाउँ भन्नुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ होइन, अन्त जाउँ, म बिहानै प्रार्थनामा आएँ, म मेरो पितासँग मैले समय बिताएँ अनि मेरो पिताले मलाई यहाँ जाऊ भन्नुभयो। अनि त्यसपछि हैन येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ हामी अन्तै जाउँ। अनि त्यहाँ गइसकेपछि पनि हैन हामीले अन्तिम पदलाई पढ्यौँ नि, 39 पदमा हैन, उहाँले त्यहाँनिर सुसमाचार प्रचार गर्नुभयो सभाघरहरूमा, अनि दुष्ट आत्माहरू उहाँले त्यहाँ पनि निकाल्नुभयो। हैन कतिपय अवस्थामा हामीलाई अन्य ठाउँहरूले कुरेका हुन सक्छन्। अनि यो खण्डबाट हामीले बुझ्नुपर्ने हैन व्यवहारिक कुरा भनेको चाहिँ हैन जब पनि हामी प्रार्थनामा हैन हाम्रो जीवन प्रार्थना नगरिकन हामी कुनै पनि हाम्रो बिहानहरू सुरु गर्छौँ भने हाम्रै निर्णय अनुसार हामीले सुरु गर्छौँ, हामीले हाम्रै इच्छा अनुसार हामी सुरु गर्छौँ हैन। तर येशू ख्रीष्टले चाहिँ आजको दिन चाहिँ कता जानुपर्ने हो, आज मैले के गर्नुपर्ने हो हैन, उहाँले चाहिँ पितासँग समय बिताउनुहुन्थ्यो अनि पिताले येशू ख्रीष्टलाई भन्नुहुन्थ्यो अनि यो ठाउँमा जाऊ, अनि पिताले उहाँलाई भन्नुहुन्थ्यो यो ठाउँमा जाऊ, अनि येशू ख्रीष्ट अर्को ठाउँमा जानुहुन्थ्यो अनि उहाँले हैन त्यहीँ गएर अद्भुत कार्यहरू हैन उहाँले गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी पनि हैन परमेश्वरसँग हामी समय बिताउँ हरेक बिहान। सायद हाम्रो एउटा पास्टर डाक्टर स्टिभनले लेख्नुभएको एउटा बुक ट्रान्सलेट भएको छ, हरेक बिहान परमेश्वरलाई भेट्नु भन्ने विषयमा। अनि त्यो पुस्तकलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यहाँनिर अद्भुत कुराहरू लेखिएको छ। येशू ख्रीष्टले चाहिँ बिहानै पितासँग उहाँले समय बिताउनु भयो, जहाँ उहाँ एकदमै सबैले उहाँलाई स्वीकार गरेका थिए। उहाँले अब त्यो ठाउँलाई छोड्नको निम्ति उहाँ तयार हुनुभयो, कारण पिताले चाहिँ उहाँलाई अन्त जानको निम्ति भन्नुभयो। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि परमेश्वरले कुनै अर्कै ठाउँमा जानको निम्ति हामीलाई निर्देशन गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ निर्देशनको निम्ति हामी प्रार्थनामा बिहानै जान आवश्यक छ। हामी हाम्रो घुँडाहरू बिहानै परमेश्वरको चरणमा गएर हामीलाई टेक्न आवश्यक छ। अनि परमेश्वरले हामीलाई दिशा निर्देशन गर्नुहुन्छ, कहाँ जाने हो, कता हिँड्नुपर्ने हो, हैन कसकोमा गएर भेट्नुपर्ने हो, हैन परमेश्वरले हाम्रा खुट्टाहरूलाई, हाम्रा मार्गहरूलाई उहाँले देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ बिहानै येशू ख्रीष्ट जस्तै हामी पिताकोमा जान्छौँ अनि पिताद्वारा हामी दिशा निर्देशन हामी प्राप्त गर्छौँ अनि हामी त्यो कुराहरूलाई चाहिँ हाम्रो जीवनमा हामी आत्मसात गर्दछौँ हैन। हामी त्यो कुराहरूलाई चाहिँ हाम्रो जीवनमा अभ्यास गर्दछौँ। हाम्रो तरिकाहरू चाहिँ के हुन्छ, हामीलाई जहाँ मान्छेहरूले सम्मान गर्यो सायद यही ठाउँ पो हो कि मेरो लागि हैन। हाम्रो जीवनमा जब कुनै कुराहरू ठिक हुन्छ, हाम्रो व्यापार बिजनेसहरू ठिक हुन्छ, अनि त्यो बेलामा चाहिँ हामी कतिपय अवस्थामा चाहिँ अनि यही कुरा नै ठिक छ कि, आज पनि म त्यही नै गर्ने हो कि, अनि हिजो म सुसमाचार प्रचार गर्न यो ठाउँमा गएँ, त्यहाँ मान्छेहरू एकदमै सकारात्मक थिए, भोलि पनि म त्यहीँ जाने हो कि, अनि सायद हामीलाई कतिपय अवस्थामा यस्तै खालको कुराहरू हामी देख्दछौँ। हामी फलिफापहरू हेरेर, बाहिरको समृद्धिहरू हेरेर हामी निर्णय गर्दछौँ, बाहिरका मानिसहरूले हामीलाई गरेको व्यवहारहरू हेरेर हामी निर्णय गर्दछौँ। त्यही भएर हामीलाई परमेश्वरसँगको समय आवश्यकता छ। हामी परमेश्वरकोमा जान्छौँ, परमेश्वरले हामीलाई कहाँ जा भन्नुहुन्छ, परमेश्वरले हाम्रो दैनिक जीवनमा उहाँले के गर भन्नुहुन्छ, हामी त्यसलाई आत्मसात गर्छौँ र त्यसलाई हाम्रो जीवनमा हैन त्यहाँनिर आत्मसात गर्छौँ, त्यसलाई हामी अभ्यास गर्छौँ। त्यही भएर येशू ख्रीष्ट चाहिँ हरेक दिन नै हैन उहाँ चाहिँ पितासँग समय बिताउनको निम्ति उहाँ जानुहुन्थ्यो र पिताबाट उहाँले कहाँ जाने हो त्यो सन्देश उहाँले प्राप्त गर्नुहुन्थ्यो र त्यसपछि उहाँ त्यहीँ जानुहुन्थ्यो र उहाँले त्यहाँ अद्भुत कार्यहरू उहाँले गर्नुहुन्थ्यो। अनि यो चाहिँ हाम्रो निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले भन्नु भएन, पिता यहीँ नै सबै कुरा ठिक छ त, यहीँनिर सबै मान्छेले मलाई पछ्याइरहेको छ त, म किन अर्को ठाउँमा जाने? येशू ख्रीष्टले त्यस्तो प्रश्न गर्नु भएन। तर उहाँले चाहिँ पिताले जहाँ जा भन्नुभयो होइन, उहाँ चाहिँ त्यहीँ नै गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। येशू ख्रीष्टले चाहिँ होइन पिताको निर्देशनलाई उहाँले खोज्नु भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हाम्रो जीवनमा पनि पिताबाटको निर्देशन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ। होइन, हामीहरू हरेकको निम्ति पिताबाटको निर्देशन, पिताबाटको ज्योति हाम्रो अत्यन्तै आवश्यकता पर्दछ। होइन, हामी खराब हुँदा मात्रै होइन, कतिपय अवस्थामा हाम्रो जीवनमा खराब परिस्थितिहरू चल्दाखेरि मात्रै परमेश्वर यहाँबाट म कसरी उम्कने हो हामी यसरी प्रार्थना गर्छौँ। हाम्रो जीवनमा समृद्धि हुँदाखेरि पनि, सुख हुँदाखेरि पनि, सबै मान्छेले वाह वाह गर्दाखेरि पनि हामीले पिताको इच्छालाई खोज्न आवश्यक छ। हामीले पिताको इच्छालाई हामीले खोज्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ। त्यही भएर येशू ख्रीष्ट बिहानै उठ्नको निम्ति कहिले पनि अल्छी गर्नु भएन। अनि येशू ख्रीष्टले कहिले पनि बिहान उठ्नको निम्ति र पिताबाट निर्देशन खोज्नको निम्ति उहाँले कहिले पनि अल्छी गर्नु भएन। सबैजना सुतिरहेका थिए, तर उहाँ चाहिँ पितासँग बोल्नुभयो र पिताबाट उहाँले मार्गनिर्देशन उहाँले प्राप्त गर्नुभयो। कहाँ जाने, कोसँग जाने, होइन के गर्ने के नगर्ने, पिताबाट त्यो कुराहरू प्राप्त गर्नुभयो र उहाँले त्यही कुरा गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। र हाम्रो निम्ति पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो निम्ति पनि अनि यसलाई हामीले अभ्यास गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यदि पितासँग निर्देशन हामीले माग्दैनौँ भने हामी चाहिँ गलत चिजहरू चाहिँ हाम्रो जीवनमा हुनसक्छ, गलत कुराहरू चाहिँ होइन हाम्रो जीवनमा हुनसक्छ। हामीलाई हरेक दिन चाहिँ उहाँबाटको निर्देशनहरू आवश्यकता पर्दछ। त्यही भएर चाहिँ उहाँबाटको निर्देशन प्राप्त गर्नको निम्ति यदि हामीले चाहिँ हाम्रै इच्छा अनुसारको डिसिजन गऱ्यौँ भने, यदि हाम्रै इच्छा अनुसार हामी हिँड्यौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ। त्यही भएर हामीलाई हरेक बिहान चाहिँ उहाँबाटको निर्देशनको आवश्यकता छ। त्यही भएर उहाँसँग निर्देशन माग्नको निम्ति हामी बिहान अल्छी नगरौँ, हामी आइतबार बिहान अल्छी नगरौँ। आमेन। अलिकति सानो आमेन आइरहेछ है। आमेन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन। यो आमेन भनेको चाहिँ म चाहिँ सहमत छु है, योमा हामीले भन्दैछौँ। त्यसपछि लुकाको पुस्तक 15 अध्याय 5 अध्यायमा हामी पढ्छौँ भने 5:15 देखिबाट 16 पदसम्म हामी पढ्छौँ भने यहाँ यसरी लेखिएको छ, तर उहाँको कृति झन बढ्ता गरी चारैतिर फैलियो अनि ठुला ठुला भिडहरू सुन्नलाई र उहाँद्वारा आफ्नो रोगबाट निको पारिनलाई भेला भए अनि उहाँको नाम सुनाम भयो। अनि उहाँ सुनसान ठाउँमा अलग्गै जानुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। र यहाँनिर पनि हामी हेर्छौँ भने अनि येशू ख्रीष्ट चाहिँ अनि यहाँनिर ठुलो भिडहरू चाहिँ अनि उहाँको जुन नाउँ सुनेर चाहिँ अनि त्यहाँनिर उनीहरूको पछि लागेको, येशू ख्रीष्टको पछि लागेको, उहाँद्वारा सुन्नको निम्ति, उहाँले चङ्गाइ गरेको कुराहरू सुन्नको निम्ति ठुलो भिडहरू उहाँको पछि लागेका थिए। तर पनि येशू ख्रीष्ट चाहिँ त्यो भिडबाट अनि उहाँ हटेर एक्लै गएर चाहिँ अनि उहाँले चाहिँ पितासँग उहाँले प्रार्थना गर्नुभएको कुराहरूलाई चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। पितासँग चाहिँ उहाँ होइन यो लुका 5 अध्यायको 15 देखि 16 पदमा चाहिँ उहाँ प्रार्थना गर्न जानुभयो। अनि मानिसहरूले उहाँको प्रशंसा गरेको, उहाँको ताली बजाएको उहाँले चाहनु भएन। मानिसहरूले ताली बजाएको, उहाँको प्रशंसा गरेको उहाँले चाहनु भएन। तर उहाँ चाहिँ त्यो समय चाहिँ पितासँग गएर चाहिँ उहाँले समय बिताएको अथवा प्रार्थना गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हाम्रो जीवनको निम्ति पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। हामीले चाहिँ येशू ख्रीष्टसँग, परमेश्वरसँग हामीले समय बिताउन आवश्यक छ। दोस्रो इतिहासमा जब हामी 26 अध्यायलाई हामी पढ्छौँ भने त्यहाँनिर एकजना व्यक्तिको विषयमा हामी देख्दछौँ। तपाईँहरूले 5 देखिबाट 11सम्मको खण्डहरूलाई पढ्न सक्नुहुन्छ। अनि त्यहाँनिर उनले चाहिँ परमेश्वरमा भर पर्छन्, परमेश्वरसँग प्रार्थना गर्छन्, आफूलाई नम्र तुल्याउँछन्, अनि जसको कारणले गर्दाखेरि उनको जीवनमा चाहिँ त्यहाँनिर समृद्धि हुँदछ। होइन, त्यहाँनिर चाहिँ परम प्रभुमा उनले ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर उनको जीवनमा समृद्धि भएको हामी देख्दछौँ। हामी त्यो खण्डलाई पढौँ एकचोटि। दोस्रो इतिहासको पुस्तक 26 अध्यायको मैले 5 पदलाई पढ्दैछु। यहाँ यसरी लेखेको छ, अनि परमेश्वरको दर्शनको विषयमा समझ भएका मानिस जकरियाको समयमा तिनले परमेश्वरको खोजी गरे अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले तिनलाई सफल गराइदिनु भयो। आमेन। यहाँनिर जकरिया भन्ने व्यक्तिले चाहिँ परमेश्वरको खोजी गरे, जहिलेसम्म उनले चाहिँ परमेश्वरको खोजी गरे अनि तहिलेसम्म चाहिँ परमेश्वरले के गर्नुभएको छ यहाँनिर तिनलाई चाहिँ सफल गराइदिनु भएको हामी देख्न सक्दछौँ। उनको जीवनमा सफलताहरू आएको देख्न सक्दछौँ। जब तपाईँहरूले यो सुन्दै हुनुहुन्छ भने सायद तपाईँहरूले मनमा यो सोच्दै हुनुहुन्छ होला, वाह यो पो सही किसिमको सूत्र हो क्या हो, मेरो जीवनमा सफलता पाउने, होइन, मेरो जीवनमा चाहिँ होइन फलिफाप हुने, समृद्धि हुने। सायद तपाईँहरूले यो सोच्नु भएको छ होला। जब हामी यहाँनिर परमेश्वरमा होइन, यहाँनिर 5 पदमा हामी हेर्छौँ भने उनले परमेश्वरमा चाहिँ उनले चाहिँ परमेश्वरको खोजी उनले गरेका छन् र उनलाई चाहिँ परमेश्वरले चाहिँ सफलता दिनुभएको छ। जबसम्म उनले खोजे त्यहाँनिर परमेश्वरले उनलाई सफलता दिनुभयो भनिएको छ। अनि परमेश्वरको खोजी गर्नु भन्ने विषयलाई चाहिँ जब हामी भजन सङ्ग्रह 42 अध्यायको 1 पदमा हामी हेर्छौँ भने जसरी होइन हरिणले चाहिँ होइन खोलाको पानीको तृष्णा गर्दछ, हरिणले जुन किसिमले चाहिँ एकदम प्यासी भएर चाहिँ होइन उसले पानीको तृष्णा गर्दछ, त्यसरी नै खोज्ने कुरा चाहिँ अनि यहाँनिर बताइएको छ। होइन, परमेश्वरलाई आफ्नो सारा मनले, सारा तनले, होइन, सारा हृदय, सारा प्राणले, सारा शक्तिले होइन उहाँलाई खोज्ने विषयमा यो कुरा बताइएको छ। जब एउटा विश्वासीले यो किसिमले खोज्छ परमेश्वरलाई, अवश्य पनि होइन परमेश्वरले हाम्रो जीवनमा सफलताहरू लिएर आउनुहुनेछ। आमेन। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। होइन, 26 अध्यायको 5 पदमा चाहिँ के गर्नुहुन्छ, जबसम्म उनले परमेश्वरको खोजी गरे जकरियाले, तबसम्म चाहिँ परमेश्वरले चाहिँ होइन उनलाई चाहिँ त्यहाँनिर फलिफापहरू दिनुभयो। तर अब जब हामी 16 पदमा हामी पढ्छौँ भने 16 पदमा चाहिँ यसरी लेखिएको छ, तर जब तिनी शक्तिशाली भए तब तिनको विनाशका निम्ति तिनको हृदय घमण्डले फुल्यो, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा अपराध गरे र धूप वेदीहरूमा धूप बाल्नलाई परमप्रभुको मन्दिरभित्र पसे। अनि 17 पद, अनि तिनले पछि पुजारीहरू अजर्याह र उनका साथमा परमप्रभुको 80 जना पुजारीहरू गए जो सुरवीर मानिसहरू थिए। त्यसपछि तलको खण्डहरूलाई हामी पढ्छौँ भने अब उनको जीवनमा आएको सफलताहरू चाहिँ त्यहाँनिर अब बिस्तारै होइन अब उनी विफल हुँदै गएको कुरा, होइन उनको जीवनमा एक किसिमले समस्याहरू आएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यो घटनाबाट, जकरियाको घटनाबाट हामी के कुराहरू सिक्न सक्छौँ? जब हामी कमजोर हुन्छौँ त्यो बेलामा चाहिँ हामी परमेश्वरलाई खोज्छौँ। जब हामी बलवान हुन्छौँ, सबै कुराहरू हाम्रो जीवनमा राम्रो हुन्छ, हामी परमेश्वरलाई भुल्छौँ, हामी घमण्डले फुल्छौँ। होइन, यो चाहिँ अत्यन्तै गलत कुरा हो। त्यस कारणले गर्दाखेरि हामी जकरिया जस्तो नहौँ। हामी चाहिँ कमजोर हुँदाखेरि पनि परमेश्वरसँग प्रार्थना गरौँ, हामी बलवान हुँदाखेरि पनि परमेश्वरसँग प्रार्थना गरौँ, किनकि हाम्रो निम्ति चाहिँ परमेश्वरको सामर्थ्य चाहिँ अत्यन्तै आवश्यकता छ। होइन, परमेश्वरसँग प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि जब हामी लुकाको पुस्तक 6 अध्यायको 12 पदमा हामी हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ पुरै रातभरि प्रार्थना गर्नुभयो। रातभरि चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभयो। कतिजनाले अहिलेसम्म रातभरि प्रार्थना गर्नुभएको छ? हात उठाउनुहोस् त यसो। रातैभरि एकछिन पनि नरोकिकन कतिजनाले रातभरि प्रार्थना गर्नुभएको छ? बिचमा खाजा नखाइकन। ओके, एकदम प्रार्थनाको दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो, धन्यवाद। अनि येशू ख्रीष्टले चाहिँ यहाँनिर रातभरि प्रार्थना गर्नुभयो, होइन, बिहानसम्मै उहाँले चाहिँ प्रार्थना गर्नुभयो। होइन, यो चाहिँ कुन समय थियो थाहा छ? उहाँले 12 जना चेलाहरू उहाँले छान्दै हुनुहुन्थ्यो। होइन, उहाँको जीवनमा चाहिँ उहाँले कुनै महत्त्वपूर्ण निर्णय उहाँले गर्दै हुनुहुन्थ्यो, कुनै महान व्यक्तिहरूलाई, कुनै व्यक्तिहरूलाई उहाँले छान्दै हुनुहुन्थ्यो जसले चाहिँ उहाँको कार्यलाई संसारभरि फैलाउन सकोस्। उहाँले क्रुसमा जुन कार्यहरू सम्पूर्ण मानिसको पापको निम्ति उहाँले सिद्धाउनु भएको थियो त्यो कुरा मानिसहरूको माझमा पुर्याउन सकोस् भनेर उहाँले चाहिँ केही व्यक्तिहरू, 12 जना व्यक्तिहरू छान्नुभयो पर्ने थियो। अनि त्यो बेलामा चाहिँ उहाँ पिताकोमा जानुभयो, उहाँले आफ्नै इच्छाले छान्नु भएन। कतिपय अवस्थामा हामी कस्तो ठुल्ठुलो निर्णयहरू यत्तिकै क्षणभरमा हामी निर्णय गरिदिन्छौँ, होइन? तर येशू ख्रीष्टले होइन यति ठुलो निर्णय गर्नको निम्ति उहाँले रातभरि प्रार्थना गर्नुभयो। होइन, उहाँले रातभरि प्रार्थना गर्नुभयो र उहाँले भोलिपल्ट चाहिँ 12 जना चेलाहरूलाई उहाँले छान्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अब तपाईँहरूले प्रश्न सोध्नुहोला, यदि येशू ख्रीष्टले चाहिँ 12 जना प्रेरित छान्दाखेरि चाहिँ उहाँले रातभरि प्रार्थना गर्नुभयो, पिताले चाहिँ उहाँलाई यो यो व्यक्ति छान भन्नुभयो, अनि त्यो यहूदा इस्करियोतलाई चाहिँ उहाँले किन छान्नुभयो? सायद तपाईँहरूले यो प्रश्न सोध्नु होला नि त होइन, किनकि यो पनि परमेश्वरको योजनामा थियो होइन, किनकि पहिला नै यो भविष्यवाणी गरिएको थियो कि उहाँहरूमध्येको कसैले नै उहाँलाई बेच्नेछ होइन, उहाँलाई चाहिँ क्रुसमा लगेर टाँग्नको निम्ति उहाँलाई बेच्नेछ भनेर पहिले नै भविष्यवाणी गरिएको थियो। अनि त्यसको निम्ति पनि अनि यहाँनिर यहूदा इस्करियोत उसलाई कर लाग्दै लाएर घाँटीमा समातेर परमेश्वरले होइन त्यो येशू ख्रीष्टलाई तिमीले इन्कार गर्नुपर्छ, येशू ख्रीष्टलाई तिमीले बेच्नुपर्छ भनेर भन्दा पनि उसको आफ्नो स्वेच्छाले नै होइन त्यहाँनिर यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँग्नको निम्ति उसले चाहिँ निर्णय गरेको थियो। अनि यो कुराको निम्ति पनि परमेश्वरले प्रार्थना गर्दाखेरि चाहिँ अनि यो 12 जना व्यक्तिलाई उहाँले अनि यसरी छान्नुभएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण निर्णयहरू हामीले गर्दाखेरि पनि हामी प्रार्थना गर्न आवश्यक छ। हामी कतिपय अवस्थामा के गर्छौँ, सबै निर्णयहरू हामी गर्छौँ, पहिला नै गर्छौँ होइन, मैले यो गर्नु छ, यो गर्नु छ, मैले व्यापार गर्नु छ, मैले यो गर्नु छ, मैले गाडी किन्नु छ, हामी पहिला नै निर्णय गर्छौँ होइन, मैले योसँग विवाह गर्नुपर्छ, हामी पहिला निर्णय गर्छौँ। अनि पछि मात्रै हामी मण्डलीमा आएर चाहिँ पास्टरलाई, अगुवाहरूलाई हामी भन्ने गर्छौँ, प्रार्थना गरिदिनुहोस् है, मैले त यो निर्णय गरेको छु। हामी कतिपय अवस्थामा यसरी भन्छौँ। तर येशू ख्रीष्ट जो परमेश्वरको पुत्र भएर पनि उहाँले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नको निम्ति आवश्यक पर्यो केही ठुलो निर्णय गर्नको निम्ति। त्यसरी नै हामीहरूको निम्ति पनि प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। हामीले निर्णय गर्नुभन्दा अगाडि जतिजनाले अहिलेसम्म गर्नुभयो होइन, केही छैन, अबदेखिबाट हामीले निर्णय गर्दाखेरि, किनकि आज हामीले यो कुरा सुनेका छौँ होइन, अबदेखिबाट म चाहिँ होइन सही निर्णय गर्छु, म परमेश्वरसँग जान्छु, परमेश्वरले जे भन्नुहुन्छ म त्यो गर्छु, म पहिला प्रार्थना गर्छु। निर्णय गरेपछि प्रार्थना होइन, निर्णय गर्नुभन्दा अगाडि चाहिँ प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ होइन। निर्णय गर्नुभन्दा चाहिँ अगाडि प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। मैले यस्तो धेरै व्यक्तिहरू देखेको छु होइन, मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि यस्तो घटनाहरू भएको छ होइन। कुनै पनि निर्णयहरू चाहिँ मैले अथवा कुनै व्यक्तिले चाहिँ होइन यत्तिकै परमेश्वरसँग प्रार्थना नगरेको कारणले गर्दाखेरि होइन, प्रार्थना नगरी निर्णय गरेको कारणले गर्दाखेरि पछि ठुलो समस्याहरू होइन, ठुलो हानिहरू भोग्न परेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि हामी यसमा चाहिँ अत्यन्तै ध्यान दिन आवश्यक छ कि हामीले जुनसुकै निर्णय गर्दाखेरि पनि हामीले प्रार्थना गर्न अत्यन्तै आवश्यक छ। पहिलो कुरा तिनवटा निर्णयहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन। पहिलो चाहिँ मुक्तिको निम्ति, दोस्रो विवाहको निम्ति, जोसँग विवाह गर्दै हुनुहुन्छ त्यसको निम्ति होइन, मैले यो केटी छानिसकेँ प्रार्थना गरिदिनु है पास्टरज्यू अगुवाज्यू भनेर आउनुभन्दा अगाडि पनि होइन म चाहिँ विवाहको निम्ति सोच गर्दैछु, प्रार्थना गरिदिनुहोस् होइन। यो किसिमले हामीले होइन हाम्रो अगुवाहरूसँग हामीले राख्न आवश्यक छ। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ मेरो जीवनमा परमेश्वरले के बोलावट बोलाउनु भएको छ होइन, त्यसको निम्ति पनि हामीले परमेश्वरसँग प्रार्थना गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुँदछ। त्यसपछि जब हामी यूहन्नाको पुस्तक 11 अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्टले लाजरसलाई निको पार्नुहुन्छ, मरेकोबाट जीवित पार्नुहुन्छ। अनि 42 पदमा हामी हेर्छौँ भने 41देखि के अरे 42 पदमा हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले चाहिँ लाजरसलाई पुनरुत्थान गरिसकेपछि उहाँले प्रार्थना गर्नुहुन्छ। लाजरसलाई पुनरुत्थान भएको बेला उहाँले त्यहाँनिर प्रार्थना गर्नुहुन्छ। हामीले निको हुनको निम्ति पनि हामीले प्रार्थना गर्न आवश्यक छ अनि एकअर्काको निम्ति हामीले प्रार्थना गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म हामीले के के कुराहरू हेऱ्यौँ? येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्दा प्रार्थना गर्नुभयो, मार्ग निर्देशनको निम्ति उहाँले प्रार्थना गर्नुभयो, आफ्नो व्यक्तिगत जीवनमा पितासँग आराधना गर्नको निम्ति उहाँले प्रार्थना गर्नुभयो होइन, उहाँले ठुलो निर्णय गर्नुको निम्ति उहाँले प्रार्थना गर्नुभयो। र यदि हामी बिमार अवस्थामा छौँ भने पनि येशू ख्रीष्टले बिमारीहरूको निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो। जब हामी मर्कुसको पुस्तक 6 अध्यायको 41देखिबाट 46सम्मको खण्डलाई हामी हेर्छौँ भने अनि येशू ख्रीष्टले चाहिँ म तपाईँमा निर्भर हुन सकौँ, म तपाईँमा निर्भर हुन सकौँ भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँनिर प्रार्थना गर्नुभएको कुरा हामी देख्छौँ भने मत्तीको पुस्तक 26 अध्यायमा हामी हेर्छौँ भने उहाँ गेत्समनीमा हुनुहुन्छ अनि गेत्समनीमा उहाँ क्रुसमा अब जाँदै हुनुहुन्छ। म त चाहन्छु यो दुःख मेरो जीवनमा कष्टहरू नआओस्, थाहा छ प्रभु म जब क्रुसमा जान्छु तपाईँको र मेरो सम्बन्ध टुट्छ होइन, म माथि सबै मानिसहरूको पापहरू हालिनेछ, जसको कारणले गर्दाखेरि तपाईँको र मेरो सङ्गतिहरू टुट्नेछ। प्रभु म त चाहन्छु त्यहाँ जान चाहन्न, म क्रुसमा जान चाहन्न, तर तपाईँको इच्छा के छ? येशू ख्रीष्टले पिताको इच्छा खोज्नको निम्ति त्यहाँनिर प्रार्थना गर्नुभयो। अनि यो हाम्रो निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण छ। हामी के चाहन्छौँ भन्दा पनि परमेश्वर चाहिँ के चाहनुहुन्छ त्यो कुरा बुझ्नको निम्ति पनि हामीले प्रार्थना गर्न आवश्यक छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो असल शिक्षक हुनुहुन्छ प्रार्थनाको निम्ति।
उहाँले जसरी उहाँले बच्चा हुँदाखेरि प्रार्थना गर्नुभयो, उहाँ जवान हुँदाखेरि प्रार्थना गर्नुभयो, उहाँले आफ्नो सेवकाई सुरु गर्दाखेरि प्रार्थना गर्नुभयो, रोगीहरूलाई प्रार्थना गर्नुभयो, मार्ग निर्देशनको निम्ति प्रार्थना गर्नुभयो, उहाँ परमेश्वरको इच्छा खोज्नको निम्ति प्रार्थना गर्नुभयो। त्यसरी नै यदि उहाँ परमेश्वरको पुत्र भएर पनि उहाँलाई प्रार्थनाको आवश्यकता छ भने अब उहाँले यो कुराबाट हामीलाई यो कुरा सिकाउँदै हुनुहुन्छ, हामी पनि प्रार्थना गरौँ, हामी पनि परमेश्वरसँग प्रार्थनामा समय बिताउँ, हामी प्रार्थनाको निम्ति आफ्नो अमूल्य समयहरू छुट्याउँ, हामी प्रार्थना सभाको निम्ति मण्डलीले आयोजना गर्ने प्रार्थना सभाको निम्ति हामी आफ्नो समयहरू छुट्याउँ, हामी परमेश्वरसँग समय बिताउँ, हामी परमेश्वरसँग सङ्गति गरौँ, यो चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनकालभरि उहाँले प्रार्थना गर्नुभयो। त्यति मात्रै होइन प्रियहरू, जब हामी हिब्रू 7 अध्यायको 25 पदलाई हामी पढ्छौँ भने येशू ख्रीष्टले अहिले पनि प्रार्थना गर्दै हुनुहुन्छ। बुझ्नुभयो? हामी सोचौँला येशू ख्रीष्टको सेवकाई सिद्धि, येशू ख्रीष्ट अहिले रेस्ट गर्दै हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ, तर त्यो होइन प्रियहरू, येशू ख्रीष्ट अहिले पनि तपाईँ र मेरो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। र येशू ख्रीष्ट परमेश्वर भएर पनि उहाँले प्रार्थना गर्नुभयो भने हाम्रो निम्ति कति महत्त्वपूर्ण छ होला। त्यही भएर पावलले सिकाउँछन्, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। अनि अघि नै मैले मार्टिन लुथरले भनेको भनाइलाई भनेर म अन्त्य गर्छु। जसरी एउटा कपडा सिलाउने व्यक्तिले उसको काम भनेको कपडा सिलाउने हो, जुत्ता सिलाउने व्यक्तिको काम भनेको जुत्ता सिलाउने हो, गाडी चलाउने मान्छेको काम भनेको गाडी चलाउने हो, त्यसरी नै एउटा विश्वासीको काम भनेको प्रार्थना गर्नु हो। र यदि विश्वासीले प्रार्थना गरेन भने के होला? अनि त्यसको निम्ति हजुर आफै यसको निम्ति यो चुनौती लिएर तपाईँहरू जान सक्नुहुन्छ। आजको सन्देशबाट तपाईँहरूले यही कुरा सिकेको म चाहन्छु। येशू ख्रीष्ट हाम्रो असल शिक्षक हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालभरि प्रार्थना गर्नुभयो र हामीलाई अद्भुत एउटा मार्ग तयार गरेर जानुभयो, जुन मार्ग हामी पनि पछ्याउँछौँ, कारण हामी क्रिस्चियन हौँ। आमेन। हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हौँ। येशू ख्रीष्टले प्रार्थना गर्नुभयो र हामी पनि प्रार्थना गर्छौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी यस समय प्रभु भोजको भागमा हामी जानेछौँ। हाम्रो क्वायर टिमहरूले गीत गाउँदै गर्नुहुन्छ। हाम्रो प्रभु भोजको सामानहरू रेडी भएको छ। सम्भवतः उहाँहरूले गीत गाउँदै गर्दाखेरि तपाईँहरू तयार हुन सक्नुहुन्छ र हामी अन्तिममा यसलाई लिएर सँगै यसलाई हामी लिनेछौँ। क्वायर टिमहरूले गीत गाउँदै गर्नुहुँदाखेरि प्रभु भोज भनेको चाहिँ अनि यो चाहिँ विशेष गरी नयाँ करारको मण्डलीहरूले अभ्यास गर्ने दुईवटा महत्त्वपूर्ण कार्यहरू, प्रभु भोज र बप्तिस्मा, अनि यो चाहिँ दुईवटा कार्यहरू हामी देख्न सक्दछौँ। र यो चाहिँ परमेश्वरको आज्ञा हो मण्डलीको निम्ति, र जुन चाहिँ मुक्ति पाएको, उद्धार पाएको व्यक्तिहरूको निम्ति यो चाहिँ परमेश्वरले जुन आज्ञा परमेश्वरले दिनुभएको छ। र यसलाई जब हामी हाम्रो जीवनमा आत्मसात गर्छौँ भने अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा आशिषहरू उहाँले दिनुहुन्छ, जब हामी उहाँले भनेको कार्यहरूलाई गर्छौँ भने। पास्टर राजनले चाहिँ गएको एक हप्ता अगाडि बरलडाँडा मण्डलीमा उहाँले प्रचार गर्दाखेरि उहाँले बताउनु भएको थियो, प्रेरित 2 अध्यायबाट सुरुको मण्डलीहरूले होइन विभिन्न कुराहरू उनीहरूले अभ्यास गर्ने गर्दथे। तीमध्ये एउटा अभ्यास भनेको प्रभु भोजको सेवकाई हो। अनि यो चाहिँ यदि हामी यसमा सहभागी हुन्छौँ, प्रभु भोजमा सहभागी हुन्छौँ, प्रभु भोजमा सहभागी हुनु भनेको चाहिँ येशू ख्रीष्ट तपाईँको र मेरो निम्ति मर्नुभयो, तपाईँ र मेरो निम्ति गाडिनुभयो, तपाईँ र मेरो निम्ति पुनरुत्थान हुनुभयो। यो यादलाई ताजा बनाउनको निम्ति हामी यसलाई गर्ने गर्दछौँ, यसलाई हामी अभ्यास गर्ने गर्दछौँ। तर होइन हामी चाहिँ यसलाई अभ्यास गरेर पनि हामी सुसमाचार प्रचार गर्नको निम्ति हामी जाँदैनौँ भने यसले केही पनि फाइदा गर्दैन। त्यस कारणले गर्दाखेरि म यसलाई लिन्छु, अब त्यो घटना मेरो दिमागमा ताजा छ, अब म त्यसलाई चाहिँ म मेरो छिमेकीमा गएर बताउँछु, म त्यसलाई मेरो शुक्रबार मेरो मण्डलीले आयोजना गरेको सुसमाचारमा म होइन त्यसमा सहभागी भएर म अपनाउँछु भने तब मात्रै यसले फाइदा गर्छ, नत्र भने अनि यो एउटा प्रसाद खाए जस्तो मात्रै हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू तयार भएर यसमा आउन सक्नुहुन्छ।
प्रभु तपाईँको मेच हेर भएको सपना स्वर्गमा नरक गरियो। मेरो विरोधमा भएको सपना स्वर्गमा नरक गरियो। शून्य र सन्तापले ग्रसित हृदय तपाईँको प्रेमले भरियो। अनन्त आनन्दले भरियो। प्रभु तपाईँको मुख हेर्न आई बाँच्न पाएमा, तपाईँको देह रगतको भागी बन्न पाएमा, दोषी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज। पापी तपाईँदेखि धेरै टाढा, तर धर्मी भनिए आज।
हुन्छ, आउनुहोस् हामी यो ख्रिस्टको शरीर प्रतिनिधित्व गर्ने रोटीको निम्ति र ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतलाई प्रतिनिधित्व गर्ने यो रसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले जुन कार्य क्रुसमा सिद्धाउनु भयो अनि त्यो कार्य तपाईँ परमेश्वरले सिद्धाउनु भएको कार्य अत्यन्तै अद्भुत थियो। अनि जसले साँच्चै नै हामी जस्तो पापीलाई, हामी जस्तो अपराधीलाई नरकमा जानबाट बचायो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो तपाईँको तोडिएको शरीरको निम्ति र तपाईँले बगाउनु भएको रगतको निम्ति। अनि जुन प्रभु भोज आज हामीले यसलाई लिँदैछौँ, यसले हामीलाई ताजा गराएको छ त्यो क्रुसमा तपाईँले सिद्धाउनु भएको कार्यलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले सिद्धाउनु भएको अद्भुत कार्यको निम्ति। र प्रभु, हामी यो ताजापन लिएर मानिसहरूकोमा जान सकौँ र ती लाखौँ करोडौँ मानिसहरू जो अझै पनि नरकको निम्ति लम्किरहेका छन्, हामी उनीहरूको निम्ति तपाईँको भाँडो बन्न सकौँ भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ तपाईँले सिद्धाउनु भएको सबै कुराको निम्ति, येशू प्रभुको नाममा। हुन्छ, हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। ओके, हामी आज अर्को पनि एउटा खुसीको समय छ। हामी यही सङ्गतिलाई नै हामी निरन्तरता दिनेछौँ। हाम्रो डेभिड भाइ जसको भर्खरै होइन केही समय अगाडि उहाँको विवाह भएको थियो र अहिले चाहिँ उहाँलाई परमेश्वरले एउटा सन्तान दिनुभएको छ। अनि हामी उहाँको अर्पण कार्यक्रममा उहाँको निम्ति प्रार्थनाको निम्ति हामी यहाँ छौँ। कृपया मनिषा बहिनी र उहाँको बाबुलाई लिएर आउनुहोस् न अगाडि। हुन्छ, एउटा गीत गाउनु, लिनुहोस् तन भन्नुभयो। हुन्छ, के अर्को सोचेको? लिनुहोस्। हुन्छ, मनिषा बहिनी र उहाँको बाबु कृपया लिएर आउनुहोस् अगाडि। हुन्छ, हामी एउटा गीत गाउनेछौँ, लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन, होइन त्यही हो।
आइसकेन। हुन्छ, बस बहिनी, बस मनिषा। ओके, भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 3 पदले यसरी बताउँदछ, हेर छोराछोरीहरू परमप्रभुले दिनुभएको सम्पत्तिको हक हुन् अनि गर्भको पहिलो चाहिँ उहाँको इनाम हो। आमेन, आमेन। सेलाउनु भएका उहाँहरूले बाहिर भोज तयार गर्दै हुनुहुन्छ है, एक्साइटेड हुनुहुन्छ? ओके, प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो मण्डलीको निम्ति हाम्रो मण्डलीको दुईजना जोडीहरूद्वारा हाम्रो डेभिड भाइ र हाम्रो मनिषा बहिनी, अनि उहाँहरूलाई परमेश्वरले यो सुन्दर बाबु दिनुभएको छ। अनि विशेष त परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले पनि होइन, मण्डलीले पनि लामो समय प्रार्थना गर्यो, सायद उहाँहरूले पनि धेरै समय प्रार्थना गर्नुभयो होला। अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र विशेष उहाँहरूले चाहिँ यो बाबुलाई चाहिँ होइन अर्पणको निम्ति, परमेश्वरलाई अर्पण गर्नको निम्ति यहाँ लिएर आउनु भएको छ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। मैले अघि नै पनि वचनमा बताएको थिएँ, हामीले कतिपय अवस्थामा चाहिँ अनि यसलाई यो अर्पण भन्नेलाई चाहिँ एउटा विधिको रूपमा हामी लिन्छौँ कतिपय अवस्थामा होइन, नरहन गरे जस्तो हामी सोच्छौँ कतिपय अवस्थामा। 11 दिन पुगेपछि यो गर्नुपर्छ, त्यो गर्नुपर्छ होइन। कतिपय अवस्थामा यसलाई हामी विधिको रूपमा लिन्छौँ, तर यसलाई हामीले व्यवहारिक बनाउन अत्यन्तै आवश्यकता छ। त्यहाँनिर जब होइन पहिलो सामुएलको पुस्तक 1 अध्यायमा हेर्छौँ भने हन्ना भन्ने एकजना स्त्री हुन्छन् अनि उनको कहिले पनि बच्चा भएको हुँदैन। उनी होइन एकदमै अब चाहिँ बिस्तारै उनको उमेर गइसकेको छ। अनि जब उनी परमेश्वरसँग जान्छन्, परमेश्वरसँग प्रार्थना गर्छन्, परमेश्वरसँग उनले एक किसिमको प्रतिज्ञा गर्छन्, जुन सन्तान तपाईँले मलाई दिनुहुन्छ म त्यो तपाईँलाई दिन्छु भनेर उनले भन्छन्। त्यसपछि चाहिँ उनलाई परमेश्वरले एउटा सन्तान दिनुहुन्छ, उसको नाम चाहिँ के हो? सामुएल हो होइन। त्यसपछि जब 2 अध्यायमा हामी पढ्छौँ भने अब उनले चाहिँ परमेश्वरले दिनुभएको हो, म परमेश्वरलाई अर्पण गर्छु। अब उनले पुजारी एलीकोमा लगेर होइन आफ्नो बालकलाई लगेर अर्पण गरेको होइन, उनले व्यवहारिक रूपमै त्यो कुरा गरेको हामी देख्न सक्दछौँ। र वास्तवमै होइन जसरी आज मनिषा बहिनी डेभिड भाइ चाहिँ विदेशमा हुनुहुन्छ होइन, हाम्रो माया आन्टीलाई पनि एकदम बधाई छ होइन, नाति पाउनुभयो होइन, मण्डलीलाई पनि बधाई छ, एउटा नयाँ सदस्य थपिनु भएको छ। अनि हजुरहरूलाई म चाहिँ होइन यो किसिमको कुरा भन्न चाहन्छु कि वास्तवमै अर्पण गर्नु भनेको चाहिँ होइन वास्तवमै हामी हाम्रो बालबच्चालाई हामी परमेश्वरको कुराहरू सिकाउँछौँ होइन, हाम्रो बालबच्चाहरूलाई हामी प्रार्थना गर्न सिकाउँछौँ। आजको सन्देशमा जस्तै हामी वचन पढ्नको निम्ति हामी सिकाउँछौँ, हामी परमेश्वरको मिसनरी हुनको निम्ति भविष्यमा हामी सिकाउँछौँ। मण्डलीमा अर्पण गर्यो, भविष्यमा गएर होइन अर्कै कुरा भयो, संसारिक व्यक्ति भइदियो भने के फाइदा हुन्छ र होइन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। हामीले हाम्रो बच्चाहरूलाई चाहिँ सानोबाटै यी कुराहरू चाहिँ सिकाउन अत्यन्तै आवश्यकता छ। केही नाम सोच्नुभयो बाबुको विषयमा? हजुर, युसुफ हो। ओके, उहाँहरूले चाहिँ युसुफ भनेर चाहिँ नाम सोच्नु भएको छ। अनि पक्कै पनि त्यो चाहिँ याकुबको छोरा होला होइन, याकुबको छोरा युसुफ, डेभिडको छोरा पनि अब युसुफ भयो होइन। प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूले चाहिँ यो सानो बाबुलाई युसुफ नाम गरेर बोलाउन सक्नुहुन्छ। अनि र सँगै विशेष गरी हामी यो बाबुको निम्ति हामी प्रार्थना गर्नेछौँ। बाइबलमा हेर्छौँ भने युसुफ भनेको नामको अर्थ चाहिँ के हुन्छ भनेदेखि परमप्रभुमा बढ्नु होइन, परमप्रभुले बढाउनुहुन्छ भन्ने कुरा चाहिँ युसुफ नामको अर्थ हुन्छ। अनि हामी यो बाबुको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले अवश्य पनि होइन आत्मिक रूपमा शारीरिक रूपमा यो युसुफ बाबुलाई बढाउनु हुनेछ र अझै होइन यो मनिषा बहिनी डेभिड भाइलाई अझै अद्भुत तरिकाले बाबा आमाको भूमिका निर्वाह गर्नको निम्ति अनि परमेश्वरमा अगाडि बढाउनको निम्ति हन्नाले जस्तै सेवकाई गर्नको निम्ति होइन उहाँहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हजुरहरूले प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र हाम्रो यो युसुफ बाबुको निम्ति हामी प्रार्थना गर्नेछौँ र परमप्रभुमा हामी अर्पण गर्नेछौँ। तपाईँहरूले आफ्नो हात यता फर्काउन सक्नुहुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि भजन सङ्ग्रह 127 अध्यायको 3 पदले भने जस्तै घर छोराछोरीहरू परमप्रभुले दिनुभएको हकको सम्पत्ति हुन् अनि गर्भको पहिलो फल चाहिँ उहाँको इनाम हो। अनि साँच्चै नै प्रभु हाम्रो मनिषा बहिनी र डेभिड भाइको निम्ति र यो माया आन्टीको परिवारको निम्ति यो सुन्दर उपहार तपाईँ परमेश्वरले दिनुभएको छ। र यो बाबुलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ, उहाँको आउने दिनहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु आउँदा दिनहरूमा अझै तपाईँ परमेश्वरले आफ्नो छोरालाई स्वास्थ्य दिनुहोस्, सुरक्षा गर्नुहोस्, आत्मिक रूपमा र शारीरिक रूपमा वृद्धि हुनको निम्ति तपाईँ परमेश्वरले आफ्नो छोरालाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। डेभिड भाइ र मनिषा बहिनी उहाँहरूलाई एउटा असल माता पिता हुनको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँमा अगाडि बढाउनको निम्ति तपाईँको छोरीलाई, तपाईँको छोरालाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। जसरी त्यो परिवारको निम्ति यो खुसीको रूपमा र मण्डलीको निम्ति पनि खुसीको रूपमा तपाईँ परमेश्वरले यो बालक तपाईँ परमेश्वरले दिनुभएको छ र उहाँको भावी जीवनलाई पनि हामी तपाईँको हातमा हामी राख्दछौँ। तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्, सुरक्षा गर्नुहोस् भनिकन हामी सबै मण्डली मिलेर प्रार्थना र बिन्ती गर्दछौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। तपाईँहरूले अन्तिममा उहाँलाई बधाई दिन सक्नुहुन्छ। जतिजनाले पहिला भेट्नु भएको थिएन तपाईँहरूले उहाँलाई व्यक्तिगत रूपमा भेटेर पनि बधाई दिन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको सुन्दर दिनको निम्ति जुन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो र प्रभु सुरुदेखिबाट अन्त्यसम्म यो अद्भुत कार्यहरूमा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। तपाईँको आत्माको अभिषेक तपाईँ परमेश्वरले दिनुभयो र जुन वचन आज पुलपिटबाट प्रभु छरिएको छ, प्रचार गरिएको छ, हामी यसलाई शिक्षाको रूपमा मात्रै हामी लिँदैनौँ, तर हामी यसलाई हाम्रो जीवनमा अभ्यास गर्दछौँ तपाईँको आत्माको सामर्थ्यमा। र प्रभु हाम्रो आत्मिक जीवनमा यसले अवश्य पनि प्रभु वृद्धि गराउनको निम्ति टेवा पुर्याउँछ। प्रभु जुन सन्देश तपाईँ परमेश्वरद्वारा आज हाम्रो माझमा प्रचार गरिएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हाम्रो प्रार्थनामय जीवनमा आउने अवरोधहरूको निम्ति हामी प्रार्थना गर्दछौँ कि प्रभु हाम्रो प्रार्थनाहरूलाई, हाम्रो प्रार्थना गर्ने समयहरू हामी व्यतीत गर्नको निम्ति यदि कुनै पनि कुराहरूले हामीलाई अवरोध गर्छ भने हामी ती कुराहरूलाई इन्कार गर्छौँ र हामी तपाईँसँग समय बिताउनको निम्ति, तपाईँसँग प्रार्थना गर्नको निम्ति हामी हाम्रो समयहरूलाई छुट्याउँछौँ। प्रभु हामी यो येशू ख्रीष्टको जीवनबाट हामीले जुन कुराहरू, जुन उदाहरणहरू हामीले सिक्यौँ अनि साँच्चै नै हाम्रो निम्ति यी कुराहरू लाभदायक छन् अनि यसले हामीलाई अवश्य पनि उत्साह मिलेको छ, हामी विश्वास गर्दछौँ। प्रभु हामी यस समय प्रार्थना गर्दछौँ हाम्रो धर्म आमाको निम्ति, उहाँको जुन नसा सम्बन्धी समस्याहरू भएर जुन खुट्टाहरू हिँड्नको निम्ति गाह्रो भइरहेको छ, तपाईँ परमेश्वरले छुनुहोस्, तपाईँको छोरीलाई चङ्गाइ गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। भाइश्री आमाको चङ्गाइको निम्ति, त्यसै गरी एल्सिबा दिदीको आमाको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। उहाँ पनि बिमार अवस्थामा हुनुहुन्छ, तपाईँले छुनुहोस्, चङ्गाइ गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। सामुएल बाबुको निम्ति हामी प्रार्थना गर्दछौँ, तपाईँले आफ्नो छोराको जीवनमा चमत्कार गर्नुहोस्। तपाईँले आज पनि चमत्कार गर्न सक्नुहुन्छ, तपाईँ परिवर्तन हुनुभएको छैन। हामी यो कुराहरू विश्वास गर्दछौँ। प्रभु तपाईँले अवश्य पनि आफ्नो छोराको जीवनमा अद्भुत कार्यहरू गर्नुहुन्छ, हामी विश्वास गर्दछौँ। धन्यवाद छ प्रभु, हाम्रो मण्डलीका सम्पूर्ण आवश्यकताहरू, हाम्रो मण्डलीका जनहरूका आवश्यकताहरू, फिक्रीहरू, चिन्ताहरू हामी सबै तपाईँको चरणमा ल्याउँछौँ। तपाईँले आशिष र अनुग्रह गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यसपछि हुने हुपिङडेको मण्डलीको सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ, तपाईँले आशिष दिनुहोस्। यो हप्ताभरिको सेवकाईलाई पनि तपाईँको हातमा राख्छौँ। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूको व्यक्तिगत जीवनमा, हामीहरूको पारिवारिक जीवनमा, हामीहरूको मण्डलीय जीवनमा रहिरहेको होस्। आमेन। जय मसीह।